ल नमस्ते, 안녕하세요। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN education hub दमकबाट है। ल आज पनि मैले तपाईहरुलाई जुन हिजो 4 गतिको एक्जाममा सोधेको यहाँनिर देख्न सक्नुहुन्छ, एउटा खेतपलको अहु आएको थियो हिजो हैन। खेतपल भनेको थाहा छँदैछ तपाईहरुलाई, खेतपलको बारेमा भयो। त्यस्तै गरेर आन्जन्मो सुरक्षित टोपीको अहु भयो। अनि हानोकको बारेमा त अब हानोक र ओन्दोलको त प्राय पहिलेदेखि नै सोधेको, हिजो पनि सोधेछ हैन। यसको बारेमा अलिकति लङ क्वेसनको बारेमा दुई तीनवटा पढ्छौँ अनि बाहिरी कुराहरू पनि पढ्छौँ है। अनि ख्वाङ्गे नुन फिनखाने हैन, यस्ता यस्ता कुराहरूको बारेमा हिजो सोधेका कुराहरूको बारेमा पढ्नेछौँ। ल भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला है। ल यति भन्दै म अब 1 नम्बर प्रश्नतिर गएँ। तपाईँहरूले यहाँनिर मजाले ध्यान दिएर हेर्ने। ल यतिकोमा देखिन्छ है। ल एकछिन पढेर एन्सर लगाउनुहोस् त। ल म एक्सप्लेन गर्छु है। के भनेको छ हेर्ने त, फादातकाई इन्नुन भनेको छ। फादा मात्रै भन्यो भने चाहिँ समुद्र, तर फेरि फादातका, फादातका अनि त्यसै गरेर हेसु योकचाङ पनि भन्छ कि, हेसु योकचाङ। अनि त्यसै गरेर खाङब्यन पनि भन्छ है। यसका फिसोतहरू चाहिँ याद गर्नु पर्यो, किनभने अब यो फादातकाको ठाउँमा त अरू मिनिङहरू पनि आउन सक्छ हैन। फादातका, हेसु योकचाङ अनि खाङब्यन भनेको के हो? समुद्री किनारा अथवा समुद्री तट हो के, समुद्री किनारा भनेर बुझ्ने है। समुद्री किनारा, सामुद्रिक किनारा भनौँ, सामुद्रिक किनारा। यो मिनिङ चाहिँ तपाईँले ख्याल गर्ने है। सामुद्रिक किनारालाई के भन्दो रहेछ? फादातका, हेसु योकचाङ अनि खाङब्यन। फादातका यस समुद्री किनारा अथवा समुद्री तटमा इन्नुन भएको हुल्गिना माटो अथवा मोरेगा इन्नुन बालुवा भएको फ्याङफ्याङ आधा भनेको के हो? समतल हुनु, लेभल मिलेको हुनुलाई के भन्छ? फ्याङफ्याङ आधा है। यहाँनिर रातो बल्छ। ल फ्याङफ्याङान समतल भएको अथवा लेभल मिलेको, समतल भन्न सकियो नेपालीमा, समतल अथवा लेभल मिलेको ताङ हिम्निदा जमिन हो अरे। ताङ भनेको जमिन हो नि त हैन। अनि यी खोसेस यो ठाउँमा चाहिँ मुलगोगिना माछा अथवा भन्छ कि, अब यसको सिमिलर लेखिहालौँ, कहिलेकाहीँ मुलगोगीको ठाउँमा अर्कै कुराहरू आउन सक्छ नि त। मुलगोगी, त्यसै गरेर सेङसान, सेङसान होइन सेङसन है, सेङसन। अनि अर्को के भन्छ? अर्यु, अर्यु पनि के हो? माछा नै भन्ने हुन्छ कि। अनि त्यसै गरेर कहिलेकाहीँ होए भनेर पनि आउँछ। होए भनेको पटक पनि हो, कहिलेकाहीँ वानसङमा होए जोडियो भने त्यो कार्यक्रम भन्ने पनि हुन्छ। अनि होए भन भने पनि के पनि हुन्छ? माछा भन्ने पनि हुन्छ कि, माछा। कहिलेकाहीँ चाहिँ सेङसन होए भन्छ, त्यो माछाको हड्डी निकालेर बनाएको मासु हुन्छ नि, त्यसलाई के भन्छ? सेङसन होए पनि भन्छ कि। तपाईँले के बुझ्नु पर्यो भने त्यो होए भनेको पनि के रहेछ? माछा भन्ने कुरा बुझ्नु पर्यो है। होए, अर्यु, मुलगोगी अनि के रहेछ? सेङसन। माछा ना अथवा छोगे भनेको शङ्खे किरा हैन, अथवा घुङ्गी भन्छ, झापातिर मजाले खान्छन् हैन। त्यो के गर्छ भने भित्र हुन्छ अनि त्यो पकाएको हुन्छ अनि सट्ट गरेर तान्नुपर्छ क्या, त्यसलाई के भन्छ? छोगे भन्छ है। खान मन लाग्यो भने चाहिँ झापातिर आउँदा हुन्छ हैन। छोगे शङ्खे किरा। अनि यो से भनेको फेरि सेउलाई भन्न खोजेको, चरा होइन नि फेरि यो है। शङ्खे किरा के अरे, शङ्खे किरा भने चाहिँ त्यो प्राउन झिँगे माछा के है। सेदुरी झिँगे माछाहरू सानुन बसोबास गर्ने अथवा बस्ने खोसुल ठाउँलाई मारान्दा भनिन्छ अरे। साल्दाबाट के आएको? सानुन। फेरि एकताल हेरौँ अनि तलतिर एन्सर चुज गरौँ है। फादातकाई इन्नुन समुद्री किनारामा भएको, हुल्गिना माटो अथवा मोरेगा इन्नुन बालुवा भएको, फ्याङफ्याङहान समतल ताङिमिनी जमिन हो अरे। यो चाहिँ समुद्री किनारामा माटो पनि हुन्छ अरे, अनि त्यस्तै पनि बालुवा भएर के भएको अरे, एउटा समतल अथवा लेभल मिलेको एउटा ठाउँ हो, जमिन हो भन्छ कि। ताङ भनेको जमिन हो नि त होइन। अनि यो ठाउँमा चाहिँ के के हुन्छ भन्दाखेरि यी खोसेसनुन यो ठाउँमा चाहिँ मुलगोगी पनि पाइन्छ अरे के, माछा होइन। अनि त्यसै गरेर छोगे भनेको शङ्खे किरा, गुङ्गी भन्न सकियो, सानो शङ्खे किरा। अनि सेदुरी भनेको प्राउन अथवा जुन झिँगे माछाहरू सानुन बसोबास गर्ने खोसुल ठाउँलाई मारान्दा भनिन्छ। के भनिन्छ? खेतपल भन्नुभयो नि त होइन, हिलो बगरमा पाउने हो नि त यी सबै कुराहरू है। ल अप्सन यो मिनिङ सार्नुहोस्, म अप्सन बुझाउँछु है। ल एकमा सिजाङ भनेको छ, सिजाङ भनेको बजार। अब बजारमा यो जुन बसोबास गर्ने भन्ने त भएन नि, माछाहरू बजारमा बसोबास गर्छ त गर्दैन है।
अनि त्यसै गरेर खेतपल भनेको छ। खेतपल भनेको हिलो बगर भनेर पढ्ने तपाईँले पढ्दाखेरि हैन, हिलो बगरलाई के भन्दो रहेछ? खेतपल, हिलो बगर। नत्र यहाँनिर मिनिङ हेरिहाल्यो, हिलो बगरको मिनिङ के रहेछ हैन। अनि उन्दोङजाङ भनेको खेल मैदान भन्छ। अनि हेमुल भनेको सी फुड, हेमुल। अनि त्यसै गरेर यसको सिमिलर सार्नुहोस् त के रहेछ अर्को? हेसानमुल भन्छ के। जस्तै त्यो शङ्खे किराहरू भयो, गङ्गटाहरू हैन, अक्टोपसहरू, सामुद्रिक जीव है। सामुद्रिक जीवबाट, सामुद्रिक जीव मात्रै होइन, सी फुड चाहिँ भन्नुपर्छ यसलाई ठ्याक्कै भन्दा, सी फुड सामुद्रिक खाना भनेर बुझ्ने के होइन। अक्टोपसहरूलाई पनि खान्छ, गङ्गटाहरूलाई पनि खान्छ नि होइन। त्यस्ता कुरालाई के भन्ने? हेमुल अथवा हेसानमुल भन्ने, सी फुड है, सामुद्रिक खाना। अब यो मिनिङहरू सार्नुहोस्। अब पहिले चाहिँ पिक्चर पनि बुझौँ होइन, म पिक्चर पनि देखाउने गरेको छु तपाईँहरूलाई। त्यो पिक्चर चाहिँ कस्ता कस्ता हुन्छन् सी फुडका होइन, हिलो बगरको, ती कुराहरूलाई हामी यहाँनिर डिटेलमा हेरौँ है। र यहाँनिर हेर्नुहोस् त, यो चाहिँ के हो? खेतपल। यो चाहिँ के हो? खेतपल भन्छ कि, हिलो बगर होइन। पिक्चर पनि यसो हेरिराख्नु पऱ्यो, अनि पनि मिनिङ याद गर्न पनि के हुन्छ, सजिलो हुन्छ कि। यहाँनिर हेर्नु न, दलदल देखिरहेछ नि होइन, यो खेतपल भयो कि। यो पनि के नै हो? खेतपल। यहाँनिर हेर्नु न, मान्छेहरू कोट्याउँदैछन् कि, शङ्खे किरा, घुङ्गी होइन, अक्टोपसहरू यस्तो हिलोमा पाइन्छ कि। ल, यो पनि के नै भयो? त्यही खेतपलकै चित्र हो। तपाईँले यहीँबाट पनि माथि औईलाई पनि पछि छुट्याउन सक्नुहुन्छ के। यसलाई के भन्छ? खेतबल होइन, खेतपल। खेतपल चाहिँ उच्चारण गर्नुपर्छ है। खेतपल भनेको हिलो बगर। अनि अघि मैले के भनेको थिएँ? हेसानमुल भनेको थिएँ नि। यी सबै के हुन्? हेसानमुल हुन् के, सी फुडहरू हुन्, सी फुडभित्र पर्छ है। ल, यहाँनिर के के पर्दो रहेछ सी फुडभित्र? यहाँनिर हेर्नु त, यो के हो? सेउ, प्राउन हो नि त, झिङ्गे माछा हो होइन। यो चाहिँ के हो? यो मोती दिने भन्छ नि, सिपी। यसलाई चाहिँ के भन्नु पऱ्यो? सिपी अथवा सिपीलाई चाहिँ के भन्छ? खिउल। खिउल होइन, सरी है, खुल। खुल भनौँ भने एउटा खुल चाहिँ हरफ भयो, एउटा खुल चाहिँ के भयो? सिपी। सिपी अथवा ओयस्टर, मोती दिने भन्छ। यो चाहिँ यसरी लामो समय बस्यो भने मोती हुन्छ भन्ने भनाइ छ होइन। अनि यो भित्रको मासुको रूपमा खान्छ कि यिनीहरूले, सामुद्रिक जीव है। यो खुल भनेको सिपी, यो खुल भनौँ भने चाहिँ के हो? हरफ हो, हरफ। ल, यो पिक्चर चाहिँ याद गर्ने होइन, अरू त त्यस्तो केही परेन, पिक्चर चाहिँ याद गर्ने। अनि यो पनि त्यही हो, हेसानमुल। यहाँनिर हेर्नु त अक्टोपसहरू पनि छ होइन। यो के भयो? त्यही सेउ, प्राउन भयो के है, झिँगे माछाहरू भयो है। अब यी के के छन् होइन, हामीले नदेखेका कुराहरू पनि होलान्, अब उता कोरिया गरे थाहा हुन्छ। यो कुराहरूलाई तपाईँले ख्याल गर्ने। कहिलेकाहीँ चाहिँ अप्सनमा पनि आउँछ कि हेमुल इम्निदा के के भनेर आउँछ कि। यो चाहिँ सी फुड हो, सामुद्रिक खाना भनेर बुझ्ने। ल, अनि अरू कुरा त अब हामी माथि नै गएर बुझौँ, एकछिनमा आइहाल्छ है। पहिले माथि गएर पढौँ अनि फेरि पिक्चर हेर्न हामी आइहाल्छौँ। ल, 1 नम्बरको एन्सर के भयो? खेतपल, हिलो बगर भन्ने भइहाल्यो है, 2 नम्बर एन्सर। ल, अब यो 2को एन्सर लगाउनुहोस् त। यो पनि ऊमाथि लेखाएको छ नि, कति महिना, 8 महिना 4 गते भनेको हिजो सोधेको क्वेसन हो क्या यो है। ल, के छ पहिले म अप्सनबाट बुझाएँ है यसलाई चाहिँ। ल हेर्नुहोस् त, याङ्गे भनेको छ नि, याङ्गे र याङ्गेजाङ भनौँ भने के भयो? कुखुरा फर्म। साम्गे थाङबाट सम्झिने भनिरहेको छु के, साम्गेमा पनि गे छ, याङ्गे र याङ्गेजाङमा पनि त्यहाँनिर के आएको छ? गे आएको छ के। भनेपछि याङ्गे र याङ्गेजाङ भनौँ भने के रहेछ? कुखुरा फर्म, कुखुरा फर्म भन्नु पऱ्यो के। याङ्गे त्यस्तै गरेर याङ्गेजाङ भयो के। अनि याङ्गु भनेको छ नि, याङ्गु भनेको गाई फर्म, याङ्उ वे याङ्गान। यो फिसुतहरू सबै याद गर्नु पऱ्यो क्या तपाईँले। याङ्गु वेयाङ्गान, अनि अर्को के भन्छ? उषा। यो चाहिँ सम्झिन सजिलो छ क्या, फेरि नामबाट रहेछ, फेरि यो नामै उषा छ होइन। ल, यो चाहिँ गाई फर्म, गाई फर्म, याङउ वेयाङ्गान, अनि त्यस्तै गरेर के रहेछ अर्को? उषा। अनि यो अजाङ भनेको छ, अजाङ भनेको के हो? माछा फर्म। अजाङ र के हो? याङसिकचाङ। अनि एक्जाममा राखेको भनेर मैले बारम्बार लेखेको छु नि यो सुसानप, थाहा छैन नि यो सार्नुहोस् त, सुसानप, अजाङ, याङसिकचाङ, सुसानप होइन। अनि अर्को के हुन्छ? अप त छुटाउनै भएन, यो त माछा पोखरी भन्नु, माछा पालन उद्योग भन्नु एउटै त हो। अनि याङसिकचाङ मात्रै होइन, अर्को के पनि हुन्छ? याङअजाङ। यत्रो मिनिङ छ क्या यसको फेरि, हेर्नुहोस् त, पढ्नुहोस् त फेरि, अजाङ, याङसिकचाङ, याङअजाङ, सुसानप अनि अअप।
यति याद गर्नु भने पुग्यो कि। यो सबैको अर्थ के भयो? माछा पोखरी अथवा माछा पालन क्षेत्र, माछा पालन क्षेत्र भन्नु पऱ्यो कि। अजाङ, सुसानप, अअप, याङसिकचाङ अनि के रहेछ अर्को? याङजाङ भन्ने भयो है। यो मिनिङ बुझ्नु चाहिँ तपाईँको ठुलो कुरा भयो क्या, किनभने यहाँ त माथि हेर्नु त यति पढ्दै थाहा भइगयो नि होइन। तर अब यो मुनिको अप्सनै थाहा छैन भने त के गर्ने र माथिको बुझेर। त्यही भएर एक त सिमिलरमा काम लाग्यो, अर्को त यसरी अवीमा पनि तपाईँलाई एक्सप्लेन गरेर दिन्छ कि, अवीको लागि पनि बुझ्नु पऱ्यो होइन। कहिलेकाहीँ अब पढ्दै गर्दाखेरि वाक्यमै पनि आउँछ कि, त्यति बेला पनि के गर्नु पऱ्यो, ख्याल गर्नु पऱ्यो। अनि अर्को पनि म लेखिदिइहाल्छु, त्यो के भन्छ बङ्गुर फर्मलाई के भन्छ थाहा छ नि होइन? के भन्छ बङ्गुर फर्मलाई? थोइजी उरी भन्छ एउटा। अनि त्यसै गरेर अर्को थोन्सा, अनि अर्को के भयो याङदोन। यो तिनटै याद गर्ने त याङदोन है। एउटा थोइजी उरी भयो, अर्को के भयो थोन्सा, अनि याङदोन भनौँ भने के भयो बङ्गुर फर्म है। बङ्गुर अथवा सुँगुर भन्दा नि भयो बङ्गुर फर्म। र यो सबै मिनिङहरू ख्याल गर्ने। अब म माथि एक्सप्लेन गर्छु अनि तपाईँले एन्सर त लगाइहाल्ने। यतिले नै एन्सर लागेको के। गाई हुर्काउने भन्ने बित्तिकै कहाँ जानु पऱ्यो? गाई फर्ममा जानु परेन त। कुन भयो? याङ्गु भइगयो नि। तर अब यहाँका मिनिङहरू बुझ्ने होइन, अनि पढ्न जान्नु चाहिँ ठुलो कुरा हुन्छ है। ल हेर्ने त, नोङ्ग बिना कृषि उद्योग अथवा भनेको के, नोङ्ग भनेको कृषि उद्योग अथवा छुक्सान भनेको पशुपालन। यहीँबाट त छुक्सान पाएको त पशुपालन है। छुक्सान ग्वा पशुपालनसँग ख्वाल्यनाय सम्बन्धित भएर, ख्वाल्यनादा भनेको सम्बन्धित हुनु है। ख्वाल्यनाय सम्बन्धित भएर सोरुल गाईलाई खिउनु हुर्काउने, खिउदा हुर्काउनु, खिउनु हुर्काउने, वालदुङ्गुल हानुन क्रियाकलाप गर्ने खोसिमनिदा ठाउँ हो अरे। अनि के भन्छ खोगिरुल सेङसा नागना, खोगिरुल भनेको मासु, अनि सेङसानादा भनेको फेरि के भयो थाहा छ? सेङसानादा, सेङसानादा र अर्को के हुन्छ छेजो, छेजो हादा। सेङसानादा छेजो हादा भनेको चाहिँ उत्पादन गर्नु के, उत्पादन गर्नु भन्ने हुन्छ। अब कोरियामा चाहिँ के गरिन्छ भने मासुलाई चाहिँ मासुको रूपमा गाईलाई खाइन्छ। अब नेपालमा त यसो धर्म हेर्ने भन्यो भने अलिक खान मिल्दैन, अब खानु पनि हुँदैन, तर आफआफ्नो धर्म हो होइन, आफआफ्नो विचार हो, विरोध चाहिँ गरेको होइन कि खानै पर्छ भन्ने पनि हुँदैन। र पनि एक त राष्ट्र जनावर पनि हो होइन, अर्को त अब खान मन लाग्दा खाँदा पनि हुन्छ, आफआफ्नो परम्परा हुन्छ होइन। नबोल्नु यसको बारेमा, विवादित कुराहरू होइन, विवादित कुराहरूलाई काट्नुपर्छ। ल भनेपछि यो कोरियामा चाहिँ गाईलाई के गर्छ, मासुको रूपमा पनि सेवन गर्छ कि। दुई खालको गाई हुन्छ, एउटा चाहिँ गोठमा बाँधेको गाई हुन्छ, अर्को चाहिँ चराउन लगेको गाई हुन्छ कि। तर चराउन लगेको गाईको चाहिँ दुध खाने हो, किनभने चरेको गाईको दुध के हुन्छ, मिठो हुन्छ नि त। तर अब गोठमा बाँधेको छ भने चाहिँ त्यो छिटो बलियो हुन्छ कि, बलियो भइसकेपछि मासु पनि के भयो, छिटो भयो नि त। त्यही भएर त्यो गोठमा बाँधेको छुक्सामा भएको चाहिँ खान्छ। अनि कोरियाको त्यो मौलिक गाई हुन्छ कि, याङ्गु भन्छ। याङ्गु भनेको चाहिँ कोरियाको लोकल गाई हो, यसको चाहिँ दुध मात्रै खान्छ है। याङ्गु भनेको चाहिँ कोरियाको मौलिक गाई, ए सरी याङ्गु होइन, हानु, हानु चाहिँ भन्नु पऱ्यो है। हानु, हान भनेको कोरियाको, याङ्गुको ऊ आएको के, कोरियाको मौलिक गाई भनेको, यसको चाहिँ दुधहरू मात्रै खान्छ भनेर बुझ्ने एक दुईवटा कुराहरू। ल सेङसानादा उत्पादन गर्नु भनेपछि सेङसा नागना उत्पादन गर्ने अथवा ह्युजे फुम भनेको दुधबाट बनेको परिकार। 26-27मा ह्युजे फुमुल मक्ची मासे हो भनेर पढ्नुभयो नि। ह्युजे फुमुल दुधबाट बनेको परिकारलाई सेङसानुल उत्पादन गर्ने मोक्षगुरु उद्देश्यको रूपमा उन्यङ हानुन सञ्चालन गरिने। उन्यङ आधा र अर्को के हुन्छ, उनेङ आधा भन्ने पनि हुन्छ है। यो उन्यङ आधा भयो। अनि अर्को यो उनेङ के, अर्को उनेङ चाहिँ ब्याङ्क भयो, यो टीवाला उको उनेङ चाहिँ के भयो, सञ्चालन है। उन्यङ आधा अनि त्यसै गरेर उनेङ आधा भनेको के रहेछ, सञ्चालन गर्नु, सञ्चालन गर्नु, सञ्चालन गर्नु भन्ने हुन्छ है। उन्यङ आधा अनि के रहेछ अर्को उनेङ आधा। अनि उन्यङ आनुन सञ्चालन गरिने खुसिनिदा ठाउँ हो। एन्सर त पक्कै पनि आइसक्यो। यहाँका पिसुथानहरू चाहिँ तपाईँले के गर्ने, याद गर्ने है। ल भयो, फेरि एकताल एक्सप्लेन गर्छु हुन्छ। ल नोङ्ग बिना कृषि उद्योग अथवा छुक्सानग्वा पशुपालनसँग ख्वाल्यानाय सम्बन्धित भएर सोरुल गाईलाई खिउनु हुर्काउने वालदोमुल हानुन क्रियाकलाप गर्ने खुसिनिदा ठाउँ हो। खोगिरुल सेङसानागना मासु उत्पादन गर्ने अथवा 유제품을 생산을 목적으로 दुधबाट बनेका परिकारलाई उत्पादन गर्ने उद्देश्यको रूपमा 운영하는 सञ्चालन गरिने खोसिनिदा ठाउँ। यो त के हो? गाई फार्ममा हो नि त होइन। ल एन्सर ई भन है, 2 नम्बर। ल अब यहाँनिर 3मा चित्रहरू चिनौँ पहिले, अनि त्यसपछि हामी जाउँ है। 3मा चाहिँ अब एन्सर त लगाउन सकिहाल्नुहुन्छ। यो चाहिँ 1 गते सोधेको क्वेसन पर्छ है, यो 3को 8 महिना 1 गते सोधेको क्वेसन हो। अब यहाँबाट तपाईँले एक त एक्जामको लागि अवि पनि बुझ्नु पर्यो, चित्र पनि बुझ्नु पर्यो होइन, त्यहाँ अनेक कुराहरू बुझ्नुपर्छ क्या तपाईँहरूले। ल अब यहाँनिर पहिले पिक्चर सर र बुझाउँछु, त्यसपछि माथि आएर हेर्दा केही पनि समय लाग्दैन। यहाँनिर मजाले हेर्नु त, यो के हो? आन्जन्दे भन्छ है। यहाँनिर पिक्चर चिन्ने हेर्नु त यी, अनि यो लगाउने अनि यहाँ पछाडि बाँधेको हुन्छ नि त, त्यसलाई के भन्छ? आन्जन्दे, सुरक्षित बेल्ट है। यो पनि के नै भयो? आन्जन्दे नै हो होइन। कसरी लगाउने के लगाउने भनेको चाहिँ त्यो जान्नु परेन, तपाईँले पिक्चर चाहिँ चिन्नु पऱ्यो है। यो के रहेछ? आन्जन्दे। आन्जन्दे भनेको सुरक्षित बेल्ट अथवा पेटी होइन, अग्लो ठाउँमा काम गर्दा खस्ने दुर्घटनालाई के गर्ने? रोकथाम गर्ने साधन। अनि आन्जन्देको काम चाहिँ केलाई सुरक्षा गर्ने? मोम। यो चाहिँ ख्याल गर्ने। शरीरको सुरक्षा गर्ने भन्यो भने के हुन्छ? आन्जन्दे भनेर हुन्छ है। मोम शरीरको सुरक्षा गर्ने आन्जन्देले रहेछ। अनि यो हेर्नुभयो भने यो के हो? आन्जनवा है, यो पनि आन्जनवा भयो। ए यसलाई पनि के भन्नु पऱ्यो तपाईँले? आन्जनवा। अब औईमा आयो भने चाहिँ जुन छुङ्न्याङमुल भन्छ है, नारा उनुन मुल्छे होइन, तुगाउन मुल्छे अनि छुङ्न्याङमुल, गरौँ सामानबाट के को सुरक्षा गर्ने? खुट्टाको। आन्जन भनेको सुरक्षित, वा भनेको जुत्ता। पिक्चर पनि याद गर्ने, कहिलेकाहीँ पिक्चरमै मात्रै पनि सोधेको हुन्छ कि। अब सुरक्षित जुत्ताको काम चाहिँ के को सुरक्षा गर्ने रहेछ? फाल। उरी फारुल फोहानुन फोगु भन्छ कि, हाम्रो खुट्टाको सुरक्षा गर्ने सुरक्षित औजार भनेर बुझ्ने है। ल यो पिक्चर याद गर्दै जानुहोस्। अब अर्को हेरौँ के को छ है। यो के भयो? आन्जन छाङ्गाप है। आन्जन छाङ्गाप भनेको सुरक्षित पन्जा। आन्जन सुरक्षित, छाङ्गाप भनेको के भयो? पन्जा। अब सुरक्षित पन्जाको काम के को सुरक्षा गर्ने भयो? सोन, हातको। मेन पोइन्ट भनेका यिनै हुन् के। हातको सुरक्षा गर्ने भन्छ भने त्यो के भयो? आन्जन छाङ्गाप भन्ने हुन्छ कि। हातको सुरक्षा गर्ने साधन सुरक्षित पन्जा। ए यो चित्रहरू चाहिँ चिनिराख्ने है, बुझ्यो? ल नर्मल चित्रहरू त केही पनि छैन, अलिकति क्लियर छ भन्ने कुरा मात्रै हो, नत्र यो पन्जाहरू त जसले चिनी पनि हाल्छ नि है। यो के भयो? आन्जन छाङ्गापै भयो, आन्जन छाङ्गाप। ल यो चाहिँ के भयो फेरि? मासुखु। तर कुन मासुखु? फाङजिन है। धुलो छेक्ने मास्कलाई के भन्छ? फाङजिन मासुखु भन्छ है। अब यो दुइटै मास्कहरूले चाहिँ काम गर्ने भनेको हाम्रो श्वास प्रश्वास प्रणालीलाई के गर्ने हो? सुरक्षा गर्ने हो के। फाङजिन मासुखु भनेको धुलो छेक्ने मास्क। धुलो छेक्ने मास्कले चाहिँ हो हुप की भन्छ के। हो हुप की, सास फेर्ने प्रणाली हुन्छ नि जुन, श्वास प्रश्वास प्रणालीलाई सुरक्षा गर्ने सुरक्षित साधन भन्यो भने के भयो? फाङजिन मासुखु भयो के है। यो चाहिँ के को चित्र भयो? फाङजिन मासुखुको है। यसको लागि होपकीको सुरक्षा गर्ने भन्नु पर्यो, विशेष गरेर धुलोद्वारादेखि भन्यो भने चाहिँ फाङजिन भयो क्या। तर विषहरूद्वारा अथवा रासायनिक पदार्थदेखि सुरक्षा गर्ने भनौँ भने के भयो? फाङदोक। दुई खालको मास्क हुन्छ नि त, एउटा फाङजिन अर्को फाङदोक हुन्छ। यो चाहिँ फाङदोक मासुखु, विषादी छेक्ने मास्क भयो क्या है। अर्को पिक्चर हेर्नु त, यहाँबाट बुझौँ। यो पनि फाङदोक मासुखु नै हो। यहाँनिर हेर्ने, यो यसलाई के भन्ने यो होइन, चक्का जस्तो छ होइन, योबाट छुट्याउनु पऱ्यो है। यो चाहिँ फाङदोक मासुखु। फाङदोक मासुखु भनेको विषादी छेक्ने मास्क भन्ने हुन्छ है। विषादी छेक्ने, विषादी छेक्ने मास्क। यो पिक्चरहरू पनि याद गर्ने, अब कहिलेकाहीँ फाङजिन र फाङदोकमा झुकिन्छ कि है। अब यहाँनिर तपाईँले यो थोक भनेकै मैले अघि के भनिसकेको छु, थोक भनेको के हो? विष, पोइजन अथवा विषलाई नै के भन्छ? थोक होइन। विषलाई छेक्ने अथवा जुन केमिकलहरूलाई छेक्ने मास्क, अनि त्यसै गरेर हाम्रो केलाई नै बचाउने यसले पनि होपकीलाई नै हो क्या। श्वास प्रश्वास प्रणालीलाई बचाउने भनौँ भने फाङदोक मासुखु हुन्छ। औईको लागि पनि ख्याल गर्नु पऱ्यो। अहिले म औई त देखाइ नै हाल्छु। अनि यो फ्योजीफान पनि चिन्नु पऱ्यो क्या, गाह्रो छ नि कोरिया जान होइन। यो हेर्नु त, अघि चाहिँ त्यो फाङजिन मासुखुको चित्र हेरियो, अब यो चाहिँ के भयो? धुलो छेक्ने मास्कको फ्योजी भयो क्या, सिम्बल भयो हेर्नु न।
फाङजिन भनेको धुलो, मासुको भनेको मास्क, धुलो छेक्ने मास्कको छाग्यङ भनेको प्रयोग, धुलो छेक्ने मास्कको प्रयोग भन्ने सिम्बल हो क्या यो फ्योजीफान, हैन। फ्योजीफान के हो भनेर सोध्छ, अनि त्यति बेला यो भन्नु पर्यो नि त, फाङजिन मासुको धुलो छेक्ने मास्कको छाग्यङ भनेको प्रयोग। अब फाङदोक मासुको चाहिँ हेर्दै छुट्याइमा सकिहाल्नुहुन्छ। यो हेर्नु त, अघि पनि भनिहालेँ राक्षसको जस्तै हुन्छ भनेर, होइन? राक्षस अथवा के राक्षसै जस्तै देखिँदो रहेछ क्या यो, यसो हेर्दा कुकुर जस्तै पनि देखिन्छ। त्यो चाहिँ के भयो? फाङदोक भयो के। विषादी छेक्ने मास्कको सिम्बल चाहिँ यस्तो हुन्छ भनेर याद गर्ने है। एचआरडी सेट उन्दी पनि राखिसकेको छ यो। तल के भनेको छ? वेयर ग्यास मास्क भनेको छ नि, होइन? फाङदोक मासुखु छाग्यङ, विषादी छेक्ने मास्कको अथवा फाङदोक मासुखुको प्रयोग। फेजीफान चाहिँ त्यस्तो भयो है। यो कुराहरू मजाले ख्याल गर्ने, दुईटामा के फरक छ हेर्नु त है। यसमा यो फाङजिनको भयो, यो के को भयो? फाङदोकको भयो के। नर्मल कुराहरू ख्याल गर्नु पर्यो है। ल यो कुराहरू अब एकछिनमा आएर हेर्छौँ हामी। ल अब माथि गएर त्यही औईलाई हेरौँ, होइन? नर्मल छ औई त। अब यहाँबाट थोरै मिनिङहरू म प्लस गरिदिँदै जान्छु, औई त मिलाइहाल्नुहुन्छ। अब यो के को भइहाल्यो? शरीरलाई सुरक्षा गर्ने भन्ने बित्तिकै आन्जन्दे भइहाल्यो, होइन? अब यहाँनिर के चाहिँ बुझ्न जरुरी छ भने यो आन्जन्दे भनेको सुरक्षित पेटी, आन्जन्देरुल के हुन्छ जहिले? मेदा, सुरक्षित पेटी लगाउनु अथवा बाँध्नु भन्ने हुन्छ नि त, होइन? अनि त्यो गाडी हुँदी अथवा प्लेन हुँदी लगाउने सिट बेल्ट हुन्छ, त्यसलाई चाहिँ के भन्छ? आन्जन्ती है। आन्जन्ती भनौँ भने पनि के भयो? यो सुरक्षित पेटी नै भन्ने भयो। तर सिट बेल्ट भनौँ, सिट बेल्ट होइन, यो गाडी हुँदी लगाउने अथवा प्लेन हुँदी लगाउने बेल्ट हुन्छ, त्यसलाई के भन्छ? आन्जन्ती भन्छ। आन्जन्ती लगाउनु पनि के नै हुन्छ? मेदा नै हुन्छ के है। आन्जन्दे भन्नु र कहिलेकाहीँ आन्जन फेल्थु पनि भन्छ यसको ठाउँमा, त्यति बेला नझुकिने है। आन्जन्थे भने पनि आन्जन फेल्थु भने पनि के हो? त्यही नै हो, एउटै कुरा हो। अनि आन्जनवा भनेको सुरक्षित जुत्ता, आन्जनवारुल सुरक्षित जुत्ता लगाउनु के हुन्छ? सिन्दा। आन्जनवारुल सिन्दा भन्नु भने सुरक्षित जुत्ता लगाउनु है। अनि आन्जन सुरक्षित छाङ्गाप भनेको पन्जा, आन्जन छाङ्गाबुल किदा, औँठी पन्जा लगाउनु के हुन्छ जहिले? किदा हुन्छ नि त, होइन? आन्जन छाङ्गाबुल किदा, सुरक्षित पन्जा लगाउनु भन्छ। अनि टोपी चस्मा मास्क लगाउनु के हुन्छ? सुदा है। टोपी चस्मा अनि त्यसै गरेर मास्क, चस्मा लगाउनुमा पनि के हुन्छ? सुदा। कहिलेकाहीँ चाहिँ किदा भनेर राखिदिएको हुन्छ, त्यो ख्याल गर्ने है। अप्सनमा सुदा नभएको बेलामा अप्सनमा तपाईँले के लगाउने? किदा लगाउने, होइन? पहिलेको अनुसार चाहिँ के हो? किदा हो नि त। यदि सुदा छ भने सुदा एन्सर भयो, फेरि सुदा छैन भने चस्मा लगाउनुमा के भयो? किदा भयो के। त्यो कुरा चाहिँ बुझिराख्नु पर्यो नि त, होइन? तपाईँले सुदा मात्रै पढ्नु भएको छ, अब एक्जाममा सुदा नै आइदिएन भने त के गर्ने, होइन? के गर्नु पर्यो? किदा लाउनु पर्यो के। त्यो कुराहरू बुझ्ने। ल अब यो मिनिङ त सजिलै छ, माथि हेरौँ। नोफुन खोसेस अग्लो ठाउँमा छागबुल हाल्ते काम गर्ने बेलामा भनेको, अग्लो ठाउँमा छागबुल हाल्ते काम गर्ने बेलामा छुरागुल भनेको खस्ने दुर्घटना, होइन? छुराक र के हुन्छ भने अघि मैले छुराक खादा, छुरा खादा र अर्को के हुन्छ यसको सिमिलर? तरजिदा, तरजिदा है, खस्नु, दुइटै खस्नु हो। तर मान्छे खस्नुमा तपाईँले के लगाउने? मान्छे मात्रै खस्नु चाहिँ के हो? छुरा खादा हो। तर तरजिदा भनेको चाहिँ मान्छेमा लगाउन नमिल्ने भन्ने चाहिँ होइन है। मान्छे खस्नु होइन, फुम्जिरी तरजिदा गुणस्तर खस्नु, सियमे तरजिदा एक्जाममा फेल हुनु, होइन? धेरै अर्थमा लाग्छ। भनेको मतलब तपाईँले सबै कुरामा चाहिँ केलाई लगाउन मिल्यो? तरजिदालाई लगाउन मिल्यो कि। तर छुरा खाँदा चाहिँ विशेष गरेर मान्छेमा मात्रै लगाउने है तपाईँहरूले। जस्तै अब सामान खस्नु भनेको छ भने अब छुराक नभन्ने के भन्ने? तरजिदा भन्ने। अथवा त्यो सामान खस्नुको छुट्टै के पनि छ? नाखा, नाखा हादा पनि छ के है, त्यो पनि सम्झिराख्दा हुन्छ। ल काम गर्ने बेलामा छुरागुल खस्ने दुर्घटनालाई फाङ्जी हादा भनेको रोकथाम गर्नु, अनि गी उहिएको लागि, अनि फाङ्जी आगी उहे रोकथाम गर्नको लागि सायाङ हानुन प्रयोग गरिने छाङबी भनेको उपकरण अथवा साधन, होइन? छुङजाङबीबाट छाङबी आएको के। ह्याप्पी इक्विपमेन्ट भनेको, इक्विपमेन्ट भनेको के भयो? साधन भयो नि त, होइन? अनि छाङबिरो उपकरणको रूपमा केलाई सुरक्षा गर्ने? मोमुल, शरीरलाई फोहानुन सुरक्षा गर्ने फोगुरुल सुरक्षित औजारलाई मारामनिदा अथवा मारान्ता भनिन्छ। शरीरको सुरक्षा गर्ने, अग्लो ठाउँमा काम गर्ने बेलामा खस्ने दुर्घटनाले रोक्ने भनेपछि माथिबाट खस्ने दुर्घटनाले रोक्ने यो भएन, शरीरको सुरक्षा गर्ने पनि यो भएन। अनि यो आन्जन छाङ्गापले त हातको सुरक्षा गर्ने भयो, अनि माथिबाट खस्ने दुर्घटनाले रोक्ने हो त होइन। अनि मास्कले त धुलोहरू छेक्ने भयो त होइन। भनेपछि एन्सर के रहेछ? आन्जन्दे है। यो चाहिँ आन्जन्देको अवी भयो। अनि यहाँबाट कमन कुरा चाहिँ के हो भने यिनीहरू कुनै लगाउनु मेदा, सिन्दा, किदा, सुदा छ नि, तर यी सबै लगाउनुमा कमन मिल्ने भनेको चाहिँ के हुन्छ? छाग्यङ आधा। यो पनि याद गर्ने, किनभने यो आन्जन्दे सुरक्षित बेल्ट, आन्जनवा सुरक्षित जुत्ता, सुरक्षित पन्जा, मास्कहरू यी त के हुन्? सेफ्टी गियर, फोगु हुन् नि त। फोगु जति सबैमा तपाईँले के लगाउन मिल्छ? छाग्यङ आधा लगाउन मिल्छ। तर अब जस्तै छाग्यङ नलगाएर मेदा सिन्दामा चाहिँ अलिकति फरक हुन्छ, तर सबैमा कमन भनेको चाहिँ छाग्यङ। जस्तै आन्जन्देरुल छाग्यङ आधा, आन्जनवारुल छाग्यङ आधा, आन्जन छाङ्गाबुल छाग्यङ आधा, मासुखुरुल छाग्यङ आधा भन्न मिलो। यो चाहिँ कमन भयो, तर अलिकति फरक तरिकाले पनि कहिलेकाहीँ बुझ्नुपर्ने हुन्छ कि दुवै तरिकाले बुझ्ने होइन। फोगु लगाउनु जहिले के हुन्छ? छाग्यङ। यो कुरा चाहिँ बुझिराख्ने है। भयो, ल एन्सर आइगयो होइन। यहाँ पनि रहेछ त हौ त हाम्रो। यही नै बुझ्नुपर्ने, त्यस्तो गाह्रो केही पनि छैन। तपाईँले के चाहिँ बुझ्ने भने मेन मेन मैले यतापट्टि हेर्नु त बोल्ड गरिदिएको छु नि त्यो होइन। उरी फारुल भनेको हाम्रो खुट्टा, खुट्टाको सुरक्षा गर्ने भने आन्जनवा भयो होइन। अनि होप के भनेको सास फेर्ने प्रणाली, श्वास प्रश्वास प्रणालीको सुरक्षा गर्ने भन्यो भने के भयो? मासुखु भयो के, हो कि होइन भन्नु त। त्यसै गरेर अर्को हातको सुरक्षा गर्ने सोनुल फो हानुन भनेको हातको सुरक्षा गर्ने भन्यो भने आन्जन छाङ्गाप होइन। मेन सम्झिने त यही हो, अरू त मिनिङको लागि मात्रै हेर्ने हो। औईमा आयो भने त झटझट मिलाउन सकिहालिन्छ। ल अब यहाँनिर हेरौँ है, माथिदेखि म एक्सप्लेन गर्दै जान्छु, ध्यान दिएर हेर्ने। आन्जनवा सुरक्षित जुत्ता, तरजिनुन खस्ने मुल्छे भनेको वस्तु पदार्थ, खस्ने वस्तु, त्यसमा पनि गरौँ के, छुङन्याङ मूल भनेको गरौँ वस्तु भन्ने हुन्छ के, तौल भएको गरौँ वस्तु। किनभने छुङन्याङको अर्थ नै के हुन्छ भने मैले अघि तौल, छुङन्याङ हाजुङ मुगे भनेको के हो? तौल हो नि त। अनि छुङन्याङ मूल तौलको सामान भनेको गरौँ सामान के, गरौँ वस्तु। अनि वाहक भनेको केमिकल, रासायनिक केमिकललाई के भन्छ? वाहक भन्छ। मुलचिल भनेको पदार्थ, वाहक मुलचिल रासायनिक पदार्थ, तुगाउन मुलचिल तातो पदार्थ। अनि नाल्खारुप्ता भनेको के हो? तिखो धारिलो हुनु। नाल्खारुप्ता र अर्को नाल्खारोप्ता, अनि त्यस्तै गरेर के हुन्छ अर्को प्योजो खादा है, नाल्खारोप्ता, त्यस्तै गरेर प्योजो खादा, प्योजो खादा, प्योजो खादा, नाल्खारोप्ता प्योजो खादा भनेको चाहिँ तिखो हुनु भन्न पनि सक्यो अथवा धारिलो हुनु के, तिखो हुनु अथवा धारिलो हुनु चाहिँ के रहेछ? नाल्खारोप्ता अनि प्योजो खादा, तिखो अथवा धारिलो हुनु, तिखो वा धारिलो हुनु है। अनि धारै नहुनुलाई चाहिँ के भन्छ? यसको फान्दै चाहिँ के भयो फेरि? धार नहुनु भनेको भुत्ते हुनु भनेको हो नि त। भुत्ते हुनुलाई चाहिँ के भन्छ? मुदिदा होइन। मुदिदा भन्यो भने चाहिँ के भयो? भुत्ते हुनु अथवा धार नहुनु के, मुदिदा, धार नहुनु अथवा यसलाई भुत्ते नै भन्दै है मैले, भूत जस्तै देखिँदो रहेछ है, भुत्ते हुनु है। धार नहुनु अथवा भुत्ते हुनुलाई चाहिँ के भन्दो रहेछ? मुदिदा। नाल्खारोप्ता पेजो खाँदा सिमिलर भयो होइन। यो चाहिँ तिखो धारिलो हुनु, यसको फान्दैमाल चाहिँ के भयो? मुदिदा, भुत्ते हुनु अथवा धार नभएको हुनु भनेको के। तीबाट नाल्खारोप्ताबाट के आयो? नाल्खारो हुनु भनेको तिखो अथवा धारिलो होइन। तिखो अथवा धारिलो मुल्छेरो सामानद्वारा के गर्ने? हाम्रो खुट्टालाई, उरी फारुल हाम्रो खुट्टालाई फोहो हानुन सुरक्षा गर्ने फोगुरुल सुरक्षित औजारलाई मारामनिदा भनिन्छ अरे। बुझ्यो नि होइन यो? ल अतलतिर जाउँ। मासुको भनेको मास्क। अब यहाँनिर फुन्जिन आइहाल्यो, म सिमिलर त लेखिदिइहाल्छु, पढ्नु चाहिँ पऱ्यो तपाईँहरूले होइन। भिडियो मात्रै हेर्नुभयो भने भएन है, भिडियो हेर्दाखेरि के गर्नु पऱ्यो? ती मिनिङहरू पनि टिप्नु पऱ्यो के। फुन्जिन धुलो, अनि त्यसै गरेर अर्को मन्जी हो, थिकुल पनि हुन्छ है, मन्जी भयो, थिकुल होइन। यी त दोहोरिन्छन् क्या, कहिले कुन आइदिन्छ कहिले सिमिलरमा आइदिन्छ होइन। त्यसै गरेर अर्को पहेँलो धुलोलाई के भन्छ भने मैले ह्वाङ्सा, यो पनि याद गर्ने है, धुलो ह्वाङ्सा भनेको चाहिँ पहेँलो धुलो भनेर बुझ्दा हुन्छ है, जे होस् धुलो नै हो। ल फुन्जिन धुलो वाहक रासायनिक मुलचिल्लो पदार्थद्वारा है, धुलो अनि वाहक मुलचिल्लो रासायनिक पदार्थद्वारा उरी हाम्रो होहुपकिरुल श्वास प्रश्वास प्रणाली अथवा सास फेर्ने प्रणालीलाई फोहो हानुन सुरक्षा गर्ने फोगुरुल सुरक्षित औजारलाई माराम्निदा भनिन्छ। फोगु भनेको सुरक्षित साधन अथवा औजार है। भनेपछि मास्कको अहु आयो भने तपाईँले के बुझ्नु पर्यो? हाम्रो के गर्ने, श्वास प्रश्वास प्रणालीलाई जोगाउने धुलो अनि रासायनिक पदार्थद्वारा भनौँ भने मास्क भयो के है। ल अनि अर्को के छ? आन्जन छाङ्गाप सुरक्षित पन्जा भन्ने छ। सुरक्षित पन्जाको मेन बुझ्नु पर्यो भने यही हो, हाइलाइट गरेकै कुरा है। वाहक मुलचिल रासायनिक पदार्थ तुगाउन मुल्छे तातो वस्तु अथवा तातो पदार्थ, अनि छिन्दोङ भनेको भाइब्रेसन, कम्पन भन्छ नि नेपालीमा। जस्तै ग्राइन्डिङको काम गर्दा हात कमाउँछ नि होइन, त्यस्तो भाइब्रेसनलाई चाहिँ के भन्छ? छिन्दोङ है। छिन्दोङरो भाइब्रेसनद्वारा सोनुल हातको फो हानुन सुरक्षा गर्ने छाङ्छी भनेको पनि के हो? साधन उपकरण के, साधन अथवा उपकरण अथवा के पनि भन्न सकियो, फोगु पनि भन्न सकियो, सुरक्षित साधन होइन, फोगु भनेको है। सुरक्षित साधनलाई मारान्दा भनिन्छ अरे। जे होस् हातको सुरक्षा गर्ने उपकरण अथवा सुरक्षित साधन भनौँ भने के भयो? आन्जन छाङ्गाप भयो के। वाहक मुलचिल रासायनिक पदार्थ, तुगाउन मुल्छे तातो पदार्थ, छिन्दोङुरो भनेको भाइब्रेसन कम्पन के, कम्पनद्वारा सोनुल हातको फोहानुन सुरक्षा गर्ने फोगुरुल सुरक्षित औजारलाई मारान्दा भनिन्छ। यसरी तपाईँले यिनीहरूका पनि अहु आउन सक्छन् होइन। एक्जाममा त आन्जन दिएको सोध्यो, अब त्यही आन्जन दिएकै मात्रै सोध्छ भन्ने हुँदैन, तर म्याक्सिमम् चाहिँ त्यही कुरा चाहिँ आउन सक्छ, त्यही मात्रै हो क्या। सबै तरिकाले तपाईँले बुझ्नु पऱ्यो। ल अनि एक्जाममा यो 4 गते हिजै सोधेको क्वेसन हो, यो क्वेसनलाई चाहिँ मजाले बुझ्ने त म यसको एक एक कुराहरू बुझाउँछु, तपाईँले चाहिँ एन्सर लगाउने, यसरी एन्सर लगाउनुहोस्। ल यहाँनिर यो के गरेको हो आफै पनि बुझ्नु पऱ्यो कि, यो पक्कै पनि फोटो झुन्ड्याएको होला होइन, हो नि होइन। भनिसकेपछि अब पढ्दै जाउँ है। 4मा पढौँ पहिले। खुरीमूल खुरीगो सुन्निदा भन्छ है। खुरीमूल खुरिदा भनेको चित्र कोर्नु है। एउटा खुरिदा भनेको कोर्नु भन्ने भयो, अर्को कोर्नु के हुन्छ? खुत्ता हुन्छ के। खुरिदा चाहिँ चित्रहरू कोर्नु भयो है, ख्याल गर्ने। अनि खुत्ता पनि कोर्नु हो, तर कस्तो कुरा कोर्नु हो खुत्ता? लाइन कोर्नु के, लाइन अथवा रेखाहरू कोर्नु भन्नुभयो भने के भयो त्यो? खुत्ता, लाइन अथवा रेखा होइन। सिधा लाइन कोर्नु, जस्तै यसरी सर्ट सर्ट यसरी लाइनहरू रेखाहरू कोर्नुहुन्छ भने त्यसलाई के भन्छ? खुत्ता भन्छ। तर चित्रहरू कोर्नुहुन्छ भने त्यसलाई के भन्छ? खुरिदा भन्छ के। अनि खुरीमूल खुरीगो इसुम्निदा चित्र कोरिरहेको छ भन्छ, भएन है। अनि तिनमा टेलिभिजनुल फोगो इसुम्निदा टिभी हेरिरहेको छ अरे हो, होइन। अब यहाँनिर के चाहिँ बुझौँ भने यो फोदा छ नि, फोदाको सिमिलर के हुन्छ फेरि? सिच्छङ आधा, बुझ्नुभयो? सिच्छङ आधा। यो फेरि झुकिन्छ, ग्राफमा आइदिन्छ कि कहिलेकाहीँ थुरामा सिछङ भन्छ होइन। थुरामा सिछङ भन्यो भने ड्रामा सिटी हल होइन, फेरि सिछङको अर्थ त सिटी हल पनि हो नि त कहिलेकाहीँ त। तर अब थुरामा सिछङ अथवा टेलिभिजनसँग सिछङ आयो भने के बुझ्नु पऱ्यो तपाईँले? त्यो हेर्नु भन्ने बुझ्नु पऱ्यो के है। फोदाको सिमिलर के हुने रहेछ? सिछङ आधा, तर हेर्नु भन्नेमा के टेलिभिजनुल फोदाको सिमिलर टेलिभिजनुल सिछङ आधा। सिनछङ भन्यो भने चाहिँ निवेदन भयो, सिछङ भन्यो भने चाहिँ हेर्नु भन्ने भयो के है। अनि टिभी हेरिरहेछ भन्ने भएन। अब दुईमा भन्छ साजिनुल थालगो सुम्निदा फोटो झुन्ड्याइरहेको छ। थाल तानेको पनि के हो? झुन्ड्याउनु हो नि त, हो कि होइन भन्नु त। अनि एकमा पनि भन्छ साजिनुल खलगो सुम्निदा फोटो झुन्ड्याइरहेको छ भन्छ। अब यहाँनिर मार्यो। अब के गर्ने यस्तो अवस्थामा? अब एक्जाममा चाहिँ इजी नै आउँछ। मैले अप्सन चाहिँ एक्जाममा आएको सहित अलिकति तपाईँलाई कन्फ्युज बनाउनलाई चाहिँ यसरी ल्याइदिएको हो। तर एक्जाममा चाहिँ जस्तै क्रेनको अहु सोधेको छ भने एकैताल पर छिप्तुरीको राखिदिन्छ क्या अप्सनमा, एउटा क्रेनको हुन्छ अर्को छिप्तुरीको हुन्छ कि होइन। तर अब यहाँनिर दुईवटा कुरालाई चाहिँ बुझ्नु पऱ्यो होइन, खल्दा अनि थाल्दामा के फरक छ त्यो म भनि नै हाल्छु। एन्सर चाहिँ यो भयो है, साजिनुल खलको सुम्निदा फोटो झुन्ड्याइरहेको छ भन्छ। तपाईँले के बुझ्ने भने खल्दा पनि झुन्ड्याउनु थाल्दा पनि झुन्ड्याउनु, तर झिक्न मिल्ने गरी केही समयको लागि त्यसरी झुन्ड्याइन्छ भने के भयो त्यो खल्दा। थाल्दा चाहिँ फिक्स गर्नु जहिलेको लागि, जस्तै बिल्डिङमा सिँढीहरू फिक्स गर्नुभयो, घरको ढोकाहरू फिक्स गर्नुभयो, त्यस्तोमा के लाग्छ? थाल्दा लाग्छ। तर अब यसलाई थोरै लेखेरै बुझाइयो भने चाहिँ अझ राम्रो होला होइन। म पहिले यो खल्दा र थाल्दा बिच के फरक छ म त्यो छुट्याइदिन्छु है। ल खल्दा भनेर लेख्नुहोस्, खल्दा भनेको झुन्ड्याउनु भयो, झुन्डाउनु, तर झिक्न मिल्ने गरी के है। जस्तै काँटीमा टाई झुन्डाएको पिक्चर हुन्छ, कहिलेकाहीँ काँटीमा टोपी झुन्डाएको चित्र हुन्छ, भनेपछि त्यो त एकछिनमा पनि झिक्न मिल्यो नि त हैन। साइडमा फोटो टाँसेको छ भने झिक्न मिल्दैन र जहिलेको लागि फिक्स त गरिँदैन नि हैन। पर्मानेन्ट फिक्स गर्नु होइन कि टेम्पोररी है, सरी टेम्पोररी फिक्स गर्नु के, अथवा झिक्न मिल्ने गरी नै लेखौँ न, झिक्न मिल्ने गरी झुन्डाउनु, यो चाहिँ के रहेछ? खल्दा। जस्तै काँटीमा के गर्नु? काँटीमा नेकथाई, टाई होइन, टापी भएछ, टाई है सरी, काँटीमा टाई झुन्डाउनु भयो अथवा तपाईँले टोपीहरू झुन्डाउनु भयो हैन, फोटोहरू झुन्डाउनु भयो, यस्तो कुरामा चाहिँ के लाग्छ तपाईँको? खल्दा लाग्छ के हैन, केही समयको लागि अथवा टेम्पोररी के, झिक्न मिल्ने गरी झुन्डाइन्छ भने त्यसमा के भयो? खल्दा भयो। अनि खल्दाको अर्को अर्थ त के पनि लाग्छ? छनवारू खल्दा भने डायल गर्नु के, डायल गर्नु भनेर पनि बुझिराख्ने हैन, मिनिङ रिभिजन गर्दै जानु पर्यो नि त। डायल गर्नु पनि के हो? खल्दा, तीमाथि फोन डायल गर्नु है। अनि अब अर्को थाल्दालाई बुझौँ। थाल्दा भनौँ भने गुलियो हुनु भन्ने त भइहाल्यो, फेरि थाल्दा र छेदा भनौँ भने के भयो? जोख्नु। अब यहाँ आएर जोख्नु भन्ने पनि मिल्दिन्छ के। मुगेरुल छेदाको सिमिलर के हुन्छ? मुगेरुल थाल्दा हुन्छ के, जोख्नु, जोख्नु भन्ने भयो यति बेला। अब स्वादको कुरा गर्ने हो भने थाल्दा के भयो? गुलियो हुनु। थाल्दा, अब झुन्ड्याउनुमा कुरा गरेँ मैले, झुन्डाउनु झिक्न नमिल्ने गरी हे, पर्मानेन्ट भनेर बुझ्दा हुन्छ के, झिक्न नमिल्ने गरी, नमिल्ने गरी झुन्डाउनु है, झिक्न नमिल्ने गरी झुन्डाउनु। जस्तै खेदान, सिँढी, सिँढी झुन्डाउनु भनेको पनि फिक्स गर्नु भनेको खोजेको है। तपाईँले यसलाई फिक्स गर्नु भनेर पढ्नुभयो भने पनि अझ मिल्छ कि है। जस्तै बिल्डिङमा सिँढीहरू फिक्स गर्नु है, के के कुरामा लाग्छ भने एउटा यो खेदान सिँढी भयो, ह्यान्डलहरू झुन्डाउनुमा पनि लाग्छ के, सोन्जाबी, सोन्जाबी रुल थाल्दा हुन्छ जहिले पनि, खल्दा हुँदैन है। अनि खेदानुल खल्दा हुँदैन, के हुन्छ? थाल्दा, फिक्स गरेर झुन्डाउनु के, फिक्स गर्नु पनि भन्न सकिन्छ यसलाई नै। अनि त्यसै गरेर मुनुल के हुन्छ जहिले? मुनुल पनि के हुन्छ? थाल्दा हुन्छ। ढोकाहरू, ढोकाहरू पनि कब्जामा झुन्डेको हुन्छ नि त। अब त्यसलाई तोडफोड गर्ने हो भने त जे भत्किने संसारमा सबै चिज भत्किहाल्छ, तर यो त फिक्स गरेर झुन्डाएको, पर्मानेन्ट झुन्डाएको हो नि त। त्यस्तो कुरामा चाहिँ के गर्छ? थाल्दा लाग्छ है। मुन, सोन्जाबी, खेदान यस्ता कुरा आयो भने तपाईँले के भन्ने? थाल्दा भन्ने। अनि गुलियो हुनु पनि के रहेछ? थाल्दा। गुलियो हुनु पनि बुझिराख्ने, यो थाहा छँदैछ, धेरै बोलिहालेँ मैले होइन, धेरै बोलिहालेँ होइन, अझ राम्रो हुन्छ तपाईँहरूलाई। अनि अर्को बाँधेर झुन्ड्याउनु थाहा छ तपाईँलाई? बाँधेर झुन्ड्याउनु, मेदा चाहिँ बाँध्नु भयो, मेदामा थाल्दा जोडिदिने के, मेथाल्दा, मेथालिन मुल्छे ख्याङ्गो भन्ने छैन 59मा, मेदाल्दा अथवा मेथाल्दा भनौँ भने मेदा भनेको चाहिँ बाँध्नु भयो, अब थाल्दा भनेको के हो? झुन्ड्याउनु। मेथाल्दाबाट मेथाल्लिदा हुन्छ, अनि मेथाल्लिन मुल्छे ख्याङ्गो भन्छ कि, बाँधेर झुन्ड्याइएको सामानबाट सचेत भनेर त्यो 59मा फ्रेजेस छैन है। मेथाल्दा भनेको बाँधेर झुन्ड्याउनु के हो। 25 च्याप्टरमा पनि छ क्या ठ्याक्कै, केमा छ भने त्यो के भन्छ सक्का थानसेनिल बुद्ध जयन्तीमा चाहिँ त्यो बत्तीहरू के गर्छन्, बालेर पुरै उयो गर्छन् नि त होइन, त्यहाँ चाहिँ रुखमा बाँधेर झुन्ड्याउँछन् भनेको छ नि त है। बाँधेर झुन्ड्याउनु चाहिँ के हो? मेथाल्दा। ल, यी चाहिँ मिनिङको लागि चाहिँ मैले तपाईँहरूलाई यस्तो एक्सप्लेन गरेको हो होइन। एन्सर चाहिँ एकै भएको, किनभने फोटोहरू त पर्मानेन्ट झुन्डाइँदैन नि त, त्यही भएर खल्दा लागेको है, बुझ्यो? ल, अप्सन चाहिँ यो मैले मिलाएर राखिदिएको, तर एन्सर चाहिँ एक्जाममा भएको भनेको ठ्याक्कै नै छ, तर अप्सन चाहिँ मैले अब तपाईँहरूलाई बुझाउनको लागि होइन थपेको है यो अप्सनहरू चाहिँ। ल, यहाँबाट केही कुरा सिक्नु नै ठुलो कुरा हो नि त। ल, यो के भइहाल्यो? साप भइगयो नि होइन। साप इम्निदा बेल्चा हो भन्छ। एन्सर 1 नम्बर भइहाल्यो है। सावेल अथवा बेल्चालाई के भन्छ? साप। यो पनि हिजो आएको है, 4 गते आएको क्वेसन हो सापको। अनि खोम्बाइनी इम्निदा बाली भित्र्याउने मेसिन हैन। के बुझ्नु पर्यो भने यो खोम्बाइन भनेको बाली थन्क्याउने बेलामा के गर्ने, थोङ्सिए थाल्गोग्वा सङ्ब्यल छागबुल हाल्सेन खिगे भन्छ कि एकै समयमा धान पनि काट्छ, धानलाई पनि के गर्छ, झिक्दै गर्छ के। त्यस्तो खालको मेसिनलाई के भन्छ? खोम्बाइन, बाली भित्राउने मेसिन। अहिले पिक्चर हेरौँला है। अनि होमी इम्निदा कुटो हो भन्छ। होमी भनेको कुटो, यसमा चाहिँ सेमो मोयाङ भन्ने हुन्छ औईमा। अनि खोगुमा हैन, त्यसै गरेर खामजारुल खेदा, यस्ता कुराहरू याद गर्नु पऱ्यो कि सखरखण्ड अथवा आलुहरू खन्ने अनि तिन कुने आकृति भएको भनौँ भने के भयो त्यो? होमी भयो। अनि येछोकी भनेको झार काट्ने मेसिन के, छान्दी फाथेस फुरुल फेनुन खिगे अथवा फुरुल छारुनुन, विशेष गरेर फेनुन लाउँदा हो नत्र छारुनुन है। जुन छान्दी फात भनेको दुबोबारी, दुबोबारीमा घाँस काट्ने मेसिनलाई के भन्छ? येछोकी, घाँस काट्ने मेसिन। घाँस काट्ने मेसिनलाई के भन्छ? येछोकी। अब तपाईहरुलाई के कन्फ्युज गराउनु हैन, कतिलाई त पिक्चर हेरिसक्नु पनि भयो होला। अब नहेर्नु हुनेलाई चाहिँ अब यहाँ थोरै पिक्चर देखाउँ है। यो के भयो? साप भइहाल्यो है, यो बेल्चा। यसको चाहिँ हुलगुल फुनुन्दे अथवा तुनुन्दे भनेर आउँछ क्या औईमा। अहिले म औई देखाइहाल्छु है, माटोलाई उठाउने काम हो नि त। ल यो चाहिँ के हो भन्नु त? यो चाहिँ खम्बाइन हो है। पिक्चर मजाले चिन्ने। कहिलेकाहीँ औईमा त आउला आउला हैन, पिक्चरमा पनि आयो भने नझुकिने हैन। अगाडिकोले चाहिँ काट्छ, यहाँबाट के हुन्छ, धान निस्केर जान्छ के, बुझ्नुभयो नि हैन। तपाईहरुलाई थाहा होला यो मलाई भन्दा पनि हैन। झापामा आइसक्यो हैन? आइसक्यो है झापातिर पनि। नेपालको बढी धान उत्पादन हुने भनेको झापा हो, झापामै आएन भने त के गर्नु हैन। के बुझ्नु पर्यो? अगाडिकोले काट्ने काम गर्छ, यो माथिको भागले सनबेल काम गर्छ के, छुट्याउने हैन। त्यस्तो मेसिनलाई के भन्छ? खोम्बाइन। खोम्बाइन भनेको बाली भित्र्याउने मेसिन है। अनि यो पनि के नै भयो? खोम्बाइनै भयो क्या, बाली भित्राउने मेसिनै भन्ने भयो है। यहाँनिर ध्यान दिएर हेर्ने त त्यही नै हो हैन, यहाँनिर देखि नै हाल्नुभयो, पिक्चर हेर्ने भइहाल्छ। र यहाँबाट चाहिँ मजाले बुझ्नुहुन्छ कि पढ्न चाहिँ पढ्नुहुन्छ खोम्बाइन खोम्बाइन भनेर, तर के हो कसो हो त्यो नबुझी त अनि मतलबै भएन नि, के पढ्नु हैन। यहाँनिर हेर्नु त, यहाँ चाहिँ एउटा ट्रक भनौँ के भनौँ हैन, ट्रक जस्तै हुन्छ है। अनि यता अगाडिबाट काट्दै पनि जान्छ हैन, काटेर हेर्नु त यहाँनिर धान यो ट्रकमा जम्मा हुँदै पनि जान्छ के। त्यस्तो खालको मेसिन हो नि त। एकै समयमा काट्छ पनि, के पनि गर्छ, सनबेल छाकप पनि गर्छ के। त्यस्तोलाई के भन्ने? खोम्बाइन है। ल एकछिनमा औईमा पढिहाल्छौँ। यो चाहिँ होमी भयो। होमीलाई हामी के भन्छौँ? कुट्टो, कुट्टे, होमी। अब होमीको औई आयो भने यहाँनिर म देखाइहाल्छु। यहाँनिर हेर्नु त एउटा कुना छ, यहाँ अर्को कुना छ, यहाँ अर्को कुना छ गरेर यसरी। यसमा चाहिँ मेन आउने भनेको सेमो मोयाङ के, से मोयाङ भनेर आउँछ। यो कुरा ख्याल गर्ने। होमीको औई आउँदा के आउने रहेछ? कुट्टोको औई आयो भने से मोयाङ भनेको त्रिभुज आकृतिको भनेर आउँछ कि है। से भनेको तिन, मोयाङ भनेको आकृति, तिन कुने भनेको के हो? त्रिभुज। त्यसरी पनि आउँछ। अनि कहिलेकाहीँ खाम्जा खोगुमारुल खेदा भनेर आउँछ कि। त्यसरी आयो भने के भन्नु पर्यो तपाईँले? होमी भनेर बुझ्नु पर्यो है। पिक्चरमा पनि तपाईँले ख्याल गरिराख्ने। यो होमीको चित्र भयो, यो पनि के नै भयो? होमी, कुट्टो, कुटो भयो कि। ल अनि यसलाई चाहिँ येछोगी भन्छ। येछोगी भनेको चाहिँ झार काट्ने मेसिनलाई के भन्छ? येछोगी है। येछोगी पढ्नु पर्यो, येछोगी। फुरुल फेनुन खिगे हैन, छान्दी फात इना फाथेस अथवा कुनै पनि ठाउँमा के गर्ने, फुरुल फेदा गर्ने अथवा घाँसलाई काट्ने मेसिन है। घाँस काट्ने मेसिन, घाँस काट्ने मेसिन भनौँ भने के भयो? येछोगी हैन। चित्र चाहिँ एकदम ख्याल गर्ने है तपाईँले। यो चाहिँ के भयो? येछोगी भन्ने भयो। घाँस काट्ने मेसिन हो नि त यो, येछोगी। ल यो पनि के को पिक्चरै भयो? येछोगी के भयो? यस्ता नर्मल कुराहरू तपाईँले के गर्ने, ख्याल गर्ने है। येछोगी भन्छ यसलाई, झार काट्ने घाँस काट्ने मेसिन भनेर बुझ्नु पर्यो कि।
अनि यो चाहिँ 4 गते आएको है, यो ठ्याक्कै। फेरि छुसा भनेर होइन, छुसा छुसागी भनेर आएको के, सिरिन्ज सुई भन्छौँ नि। यो 4 गते आएको क्वेसन हो है। 4 गते मेन्युमा के भनेर आएको थियो? पिक्चरमा आएको छुसागी। छुसागी भनेको के? सुई अथवा सिरिन्ज, सुई होइन, सुई ना। यो पिक्चरमा आएको, यो ख्याल गर्ने, मिनिङहरू पनि ख्याल गर्ने। कहिलेकाहीँ छुसा भन्ला होइन, कहिलेकाहीँ के भन्यो छुसागी पनि भन्यो कि। छुसा र छुसागी भनेको के रहेछ? सुई भन्ने अर्थ लाग्यो भन्ने कुरा बुझ्नु पर्यो है। बुझ्यो कि बुझेन? ल छुसागी भनेर बुझ्ने है। यो 4 गते सोधेको क्वेसन भयो। यो हानोकको बारेमा म अहिले नै पढाइहाल्छु होइन एकछिनमा। अब पहिले माथि भएका कुराहरूलाई चाहिँ हामी डिटेलमा बुझौँ है। ल त्यो माथिको मिनिङ त के भयो पिक्चरको, यो साप भइहाल्यो। तर अब यहाँसँग सम्बन्धित मिनिङहरू होइन, यहाँका अहुईहरू चाहिँ कसरी छुट्याउने त्यो कुरालाई चाहिँ म एक्सप्लेन गर्छु है। ल साप भनेको छ, साप भनेको बेल्चा होइन, यी जुन लठी जस्तो आकार भएका चिजहरू हुन्छन् नि, तिनीहरूलाई केमा गर्ने? झारु, झारु एकाइमा गर्नु पऱ्यो कि होइन हो। ल ताङ्गुल जमिनलाई फागो खनेर हुलगुल माटोलाई फुनुन्दे तुनुन्दे, यो दुईवटा कुराले याद गर्नु पऱ्यो कि होइन। फुनुन्दे तुनुन्दे भनेको माटोलाई के गर्ने, यसरी उठाउने क्या, माथि लाने भनेको क्या है। फुनुन्दे अथवा तुनुन्दे भनेको उठाउँदाखेरि अथवा उचाल्दाखेरि, उठाउँदाखेरि। फुनुन्दे उठाउँदाखेरि सुनुन प्रयोग गरिने थोगु हिम्निदा औजार हो। एउटा के बुझ्नु पर्यो, हुलगुल तुदा अनि हुलगुल फुल्दा भन्ने बुझ्नु पर्यो कि। एउटा माटोलाई चाहिँ के गर्ने, उठाउँदाखेरि प्रयोग गरिने जुन कृषि औजार छ त्यसलाई साप भन्छ है, बेल्चा। ताङ्गुल फागो जमिन खन्ने र एउटा त जमिन खन्ने काम पनि गर्यो, त्यसै गरेर हुलगुल माटोलाई फुनुन्दे अथवा तुनुन्दे उठाउँदाखेरि अथवा उचाल्दाखेरि सुनुन प्रयोग गरिने थोगु हिम्निदा औजार हो, यसो भनेर पनि आउँछ। अब यसरी आएन भने के बुझ्ने, हुल्गिना माटो अथवा मोरे दुङ्गुल बालुवा आदिलाई के गर्ने, फादा भनेको खन्ने हो नि त। अनि फागना खन्ने अथवा ओम्गिदा भनेको के हो, ओसार्नु। अनि ओम्गिल्ते ओसार्ने बेलामा सायाङ हानुन प्रयोग गरिने थोगु हिम्निदा औजार हो। एउटा माटो खन्ने त भइहाल्यो होइन, माटो खनेर जमिन खनेर जमिनलाई के भन्छ माटोलाई उठाउँदाखेरि फुनुन्दे तुनुन्दे याद गर्नु पर्यो। अनि अर्को के याद गर्नु पर्यो भने यो माटो अथवा बालुवालाई खन्ने अथवा त्यसलाई ओसार्ने होइन, त्यो के भयो बेल्चा सावेल। अनि होमी भनेको छ कुट्टो, कुट्टोको लागि सम्झिने से मोयाङ्गुरो यी, किनभने कुट्टोको अगाडिको खन्ने भाग लगभग के हुन्छ, ठ्याक्कै त्रिभुज चाहिँ होइन, तिन कुने जस्तो टाइपको हुन्छ कि होइन। यहाँ एउटा कुना भएको अघि मैले देखाएँ नि सेमोयाङ भनेको कस्तोलाई भन्छ भनेर है। यो सेमोयाङ अथवा सेमो भन्ने कुरा याद गर्नु पर्यो। सेमो अथवा सेमोयाङ भनेको त्रिभुज आकृति, तिन कुने आकृतिको भन्न खोजेको हो कि, तिन कुने आकृतिमा हुन्छ। अनि त्यसै गरेर यसको होमीको मेन काम भनेको खाम्जा र खोगुमारुल खेदा, यति चाहिँ याद गर्नै पर्यो क्या तपाईँले, अरू त नर्मल मिनिङ त छ होइन, यति चाहिँ औईमा राखेरै आउँछ क्या। ल खामजाना आलु अथवा खोगुमारुल सखरखण्ड दुङ्गुल आदिलाई खेदा भनेको खोस्रिनु, खास होमी आयो भने खेदा, खोक्कोइङी आयो भने फादा, त्यसले पनि छुट्याउन सकिन्छ क्या। अनि खेनुन्दे खोस्राँदाखेरि सुनुन प्रयोग गरिने चालबुन छारु नामु छोटो काठको बिँड भनेको के, छारु भनेको बिँड हो, नामु भनेको काठ, चालबुन छोटो छारु नामु मान्दुन काठको बिँडद्वारा बनाइएको नाल भनेको मोसरी, मोसरी र नाल भन्यो भने के हुन्छ, धार भन्ने हुन्छ कि। मोसरी अनि मोसरीलाई कनर पढ्दा पनि हुन्छ, धार पढ्दा पनि हुन्छ कि। मोसरी र नाल भनेको के रहेछ, धार। अनि काठको बिँडद्वारा बनाइएको नारे कुथुन अथवा कुछुन, धारको अन्त्य चाहिँ के हुन्छ, प्योजो खादा हुन्छ। प्योजो खादा र अघि मैले नालखारुप्ता भनेर माथि मिनिङ लेखाइनँ, यो तिखो धारिलो हुनुलाई के भन्छ, प्योजो खादा भन्छ है। अनि धार चाहिँ तिखो भएर उइनुन माथि चाहिँ थेगे भनेको प्राय अधिकांश थेबुबुनसँग मिल्छ के, प्राय नल्चखान फराकिलो, फराकिलो भन्नु पऱ्यो के, फराकिलो सोइरुल फलामलाई सायाङहाय प्रयोग गरेर से मोयाङुरो तिन कुने आकृतिमा, से भनेको तिन, मोयाङ भनेको आकृति, त्रिभुज आकृति अथवा तिन कुने आकृति, कहिलेकाहीँ से मोयाङ भन्छ, कहिलेकाहीँ सेमो भन्छ होइन, त्यस्तो कुरा याद गर्नु पऱ्यो के। तिन कुने आकृतिमा मान्दुन बनाइएको यो त के हो, नोङखिगु हो नि त, सुगोङ्गु भन्न मिल्यो त मिलेन, त्यसरी बुझ्नु पऱ्यो के, बुझ्यो? त्यो सेमो याद गर्ने अनि खाम्जा खोगुमा खेदा याद गर्ने, छोटो बिँड झुन्डाको होइन, चालबुन छारु नामु मान्दुन होइन, छोटो काठको बिँडद्वारा बनाइएको भन्नु पऱ्यो। सकिएको त। ल फेरि एकताल म सरर भन्छु है, तपाईँले यो याद गर्नुहोस् होइन, एक्जाममा आयो भने होइन, आउँछ, आउँछ नै भन्छु है म। होमी कुटो। खामजाना आलु अथवा खोगुमा दुगुल सखरखण्ड आदिलाई खेनुन्दे खुस्रँदाखेरि सुनुन प्रयोग गरिने चाल्बुन छारु नामु मान्दुन छोटो काठको बिँड बनाइएको, किनभने यति लामो त हुँदैन नि, अलिकति छोटो हुन्छ नि त यसको बिँड है। अनि त्यसै गरेर यसको नारे कुथुन भनेको धारको जुन अन्त्य चाहिँ अथवा इन्ड पोइन्ट चाहिँ के हुन्छ, एकदम तिखो हुन्छ क्या प्योजोखादा। प्योजोखाको तिखो धारिलो भएर उयेनुन माथि चाहिँ थेगे प्राय नल्चखान सोइरुल फराकिलो फलामलाई सायाङहाय प्रयोग गरेर से मोयाङुरो भनेको त्रिभुज आकृतिमा, तीन कुने आकृतिमा मान्दुन बनाइएको नोङखिगु कृषि औजार। ल, अनि भनिसकेपछि खोम्बाइन, अघि मैले भनिहालेँ खोम्बाइनको लागि काट्ने र छुट्याउने काम त्यहाँनिर पिक्चरमा हेऱ्यौँ नि अघि हामी होइन, बाली भित्र्याउने मेसिनले चाहिँ के गर्थ्यो, त्यो काट्ने काम पनि गर्थ्यो अनि ती काटेर धानलाई उतापट्टि ट्रकमा लगेर हाल्ने काम पनि गर्थ्यो के। भनिसकेपछि एउटा काट्ने काम पनि गर्यो अनि अर्को थन्क्याउने अथवा छुट्याउने काम पनि गर्यो क्या धानलाई विशेष गरेर है। अब अरूलाई पनि भन्न मिल्यो, विशेष गरेर धान, फ्य भनेको धान अनि फोरी भनेको जौ, मिल गहुँ, दुङ्गुल आदिलाई सुवा खाल्ते। सुवा खादा भनेको त के हो, भित्र्याउनु अथवा थन्क्याउनुलाई के भन्छ, सुवा खादा है। सुवा खादा, यसको सिमिलर चाहिँ बरु लेखौँ, सुवा खादा, सुवा खादा। त्यसै गरेर खदुदा पनि भन्छ है। अनि छुसु हादा, छुसु हादा थन्क्याउनु अथवा भित्राउनु के, भित्राउनु भनेको नोनिना फाथेस छाल इगुन खोक्सी दुङ्गुल के भन्छ खदुनुन खत क्या हैन। खेत अथवा बारीमा राम्रोसँग पाकेका बोट बिरुवाहरू हुन्छन्, के अरे अन्नहरू हुन्छन् है, बोट बिरुवा होइन, अन्नहरू हुन्छन्, तिनीहरूलाई थन्क्याउने अथवा भित्र्याउने कुरा नै के हो, सुवा खादा, खदुदा, छुसु हादा है, भित्र्याउनु अथवा थन्क्याउनु। अनि धान, त्यसै गरेर फोरी, जौ, मिल, गहुँ, दुङ्गुल आदिलाई सुवा खाल्ते भित्र्याउने बेलामा थालगोग्वा काट्ने, यो मिनिङ याद गर्ने है। काट्ने र सनब्यर आधा भनेको छुट्याउनु हैन, काट्ने र सनब्यल छुट्याउने छागौल काम थोङ्सी भनेको एकै समयमा, एकै समयमा हाल्सु इन्नुन खिगे गर्न सक्ने मेसिन। हेर्नु त, काट्ने र छुट्याउने काम एकै समयमा गर्ने मेसिन के, त्यसलाई के भन्ने, खोम्बाइन। फेरि सर भने मैले फ्य धान, फोरी जौ, मिल गहुँ, दुङ्गुल आदिलाई सुवा खाल्ते भित्र्याउने बेलामा थालगोग्वा काट्ने र सनबेल छागबुल छुट्याउने काम थोङ्सी ए एकै समयमा हाल्सु इन्नुन खिगे गर्न सक्ने मेसिन। पक्कै पनि यो बुझ्नुभयो। अब तलतिर जाउँ। येछोगी झार काट्ने मेसिन भनेर मिनिङ पढिसकेपछि सकिहाल्यो हैन, यसमा केही पनि त्यस्तो समस्या छैन है। येछोगीको अर्थ नै के हो, झार काट्ने मेसिन भनिसकेपछि अब झार काट्ने कुरा त आइहाल्यो नि हैन त। फुल भनेको घाँस भन्ने पनि हुन्छ, कहिलेकाहीँ ग्लु स्टिक गम भन्ने पनि हुन्छ कि। फुरिना घाँस अथवा छागुन सिङमुरुल, सिङमुल भनेको बोट बिरुवा है, सानो बोट बिरुवालाई छारिनुन काट्ने खिगेरो मेसिनको रूपमा इल्बानचगुरो साधारणतया छङ्वन भनेको बगैँचा, यो प्राय बगैँचातिर प्रयोग गरिन्छ नि त होइन। सामान्यतया बगैँचा अथवा यहाँ चाहिँ छान्दी फात बनाउने, यसलाई यो टाइपिङ मिस्टेक भयो, छान्दी फात बनाउने दुबोबारी भन्ने हुन्छ कि, दुबोबारीमा प्रयोग गरिन्छ भन्नु पऱ्यो है। छान्दी फाथेस, छान्दी फात भनेको के रहेछ, दुबोबारी के, दुबो भनेको घाँसै घाँस भएको बारी होइन त। अनि छान्दी फाथेस दुबो बारीमा साङ थोम्निदा परेको हुन्छ होइन, केही नै छैन कि ये छ कि झार अथवा घाँस काट्ने मेसिन भयो होइन। के रहेछ हेर्नु त, फुरुल घाँस अथवा छागुन सिङमुरुल सानो बोट बिरुवालाई छारिनुन खिगेरो काट्ने मेसिनको रूपमा इल्बान्जगुरो छङ्वानिना सामान्यतया बगैँचा अथवा छान्दी फाथेस दुबो बारीमा के गर्ने, प्रयोग गर्ने होइन। अनि घाँस काट्नु चाहिँ के हुन्छ, फेदा नै हुन्छ है, फुरुल। अनि त्यसै गरेर फ्यरुल, फुरुल पनि के भन्नु पर्यो, फेदा भन्नु पर्यो के। फुरुल फेदा भन्नु भने के हो, घाँस काट्नु, घाँस काट्नु है, घाँस काट्नु। अनि धान काट्नुमा पनि के लाग्छ, फेदा, फ्यरुल फेदा भन्नु भने के भयो, धान काट्नु भयो के है, यसरी लाग्छ यो। ल पक्कै पनि बुझ्नुभयो भन्ने मैले आशा गरेँ। अब तलतिर जाउँ। यो पनि 4 गते सोधेको क्वेसनलाई लिएर आएको छु मैले, हेर्नुहोस् त। ल तपाईँले के छान्नु पर्यो, थाम थानवा दिएको शब्दसँग फान्दै मारुन गसुन विपरीत कुरा चाहिँ मुहसिमनिका के हो भने चाहिँ फान्दै माल छान्नु पर्यो है तपाईँले। ल के भनेको छ हेरौँ त, थोनुल फल्दा भनेको पैसा कमाउनु है, कमाउनु, पैसा कमाउनुलाई के भने थोनुल फल्दा। अब 4मा यो मिरुदा हुनुपर्ने मारुदा भएछ। मिरुदा त्यसै गरेर यङ्गी हादा भनेको पोस्टपोन गर्नु है। यङ्गी हादा यो मारुदा भएको छ, त्यसलाई मिलाउने। मिरुदा यङ्गी हादा भनेको पोस्टपोन गर्नु, पोस्टपोन गर्नु अथवा समय, बाचाको समय सार्नु है, समय धकेल्नु, समय सार्नु। यसलाई चाहिँ के भन्छ? मिरुदा अथवा यङ्गी हादा भन्छ कि। जस्तै तपाईँले तपाईँको साथीलाई मानौ बिहानको 8 बजे भेट्ने बाचा गर्नुभएको छ, 8 बजे भेट्ने बाचा त गर्नुभयो, तर तपाईँको केही कारणवश भेट्न सक्नु भएन, अनि साथीलाई भन्नुभयो होइन म 8 बजे भेट्न सक्दिनँ, 12 बजे भेटौँ भन्नुभयो भने तपाईँले के गर्नुभयो? एउटा समय अथवा मिति सार्नुभयो नि त है। त्यसलाई नै के भन्ने हो? मिरुदा अथवा यङ्गी हादा भन्छ कि। तपाईँले जुन गरेको बाचामा बाचा पुरा गर्न नसकेर त्यो बाचालाई चाहिँ केही समयको लागि धकेल्नु होइन, ठेल्नु धकेल्नु के, बाचाको समय धकेल्नुलाई के भन्छ? मिरुदा यङ्गी हादा भन्छ। त्यसरी बुझ्ने, पोस्टपोन गर्नुभन्दा भइहाल्यो। अनि छरिया खादा भनेको बचत गर्नु होइन, अथवा के भन्छ हिफाजत पनि भन्छ। छरिया खादा र आकिदा है, छरिया खादा आकिदा भनेको हिफाजत गर्नु अथवा बचत गर्नु, बचत गर्नु। यसको फान्दै चाहिँ के हुन्छ? नाङबी आधा, खर्चिनु, खर्च गर्नु के होइन, नाङबी आधा, नाङबिरुल हादा, बचत गर्नुको खर्चिलो हुनु के, खर्चिलो हुनु। यो कुरा ख्याल गर्ने है, एक्जाममा सोधेका कुरा हुने यो होइन, अगाडिका एक्जाम हुँदी। आकिदा अनि त्यसै गरेर छरिया खादा बचत गर्नु, अनि खर्च गर्नुलाई चाहिँ के भन्दो रहेछ? नाङबिरुल हादा भन्छ है। देखिन्छ नि, यतिको क्लियर छ। ल, मुल्दा भनेको टोक्नु, कहिलेकाहीँ मोगिरुल मुरस होइन, जुन लामखुट्टेले टोकेर सुन्निएको छ भनेर फुत्तामा आउँछ कि है। मुल्दा भनेको के रहेछ? टोक्नु। खेरुल मुल्दा भन्यो भने कुकुरले टोक्नु। मोगिरुल मुल्दा भन्यो भने के भयो? मोगी भनेको लामखुट्टे मच्छड के, मोगी, मोगिरुल मुल्दा भन्यो भने लामखुट्टेले टोक्नु। अनि सुदा भनेको प्रयोग गर्नु भइहाल्यो। थोनुल फल्दा पैसा कमाउनुको फान्दैमाल के भयो? थोनुल सुदा, पैसा कमाउनुको पैसालाई प्रयोग गर्नु है। पैसा प्रयोग गर्नु भनेको के हो? पैसा खर्च गर्नु हो नि त। त्यसरी एन्सर कति हुन गयो? 1 नम्बर। ल, यो एक्जाममै सोधेको कुरा भएको कारणले ल यो चाहिँ 1 गते सोधेको है, यो जस्तो छ त्यस्तै ल्याएर राखिदिएको छु। अप्सन चाहिँ चेन्ज छ, अप्सन। ल, थाम खुरुलिलको दिएको हरफ पढेर मुअसे थ्यान खुरिन्जी के को बारेमा हरफ हो खोरुसिप्सियो छान्नुहोस् भनेको छ। तपाईँले त्यो हरफ पढ्ने अनि के को बारेमा हरफ हो छान्ने है। ल, के भनेको छ? छेगा मैले ओनुल आज, म चाहिँ आज हाङ्गुक सिक्ताङेछ कोरियन रेस्टुरेन्टमा भन्छ होइन। भोलि त के बुझौँ भने यो सिक्ताङ भन्ने कुरा छ नि, सिक्ताङ र ओमसिकचम चाहिँ सिमिलर हुन्छ है। सिक्ताङ अनि ओमसिकचम रेस्टुरेन्ट है, भोजनालय। मैले चाहिँ आज हाङ्गुक सिक्ताङेछ कोरियन रेस्टुरेन्टमा ओमसिगुल छुमुने सुम्निदा खाना अर्डर गरेँ भन्छ है। नझुकिने, छुमुनादा त्यसै गरेर सिखिदा है। छुमुनादा सिखिदा भनेको अर्डर गर्नु के, अर्डर गर्नु। अनि छुमुने सुम्निदा अर्डर गरेँ। छेगा मैले चाहिँ फुलगोगी वा गोरुको मासु र छिङ्गुगा साथीले साम्गेथाङ भन्छ के यो अरिन थागे दागा छापसाल भन्छ है। सानो कुखुरामा चाहिँ एउटा चिल्लो चामल, त्यसै गरेर थेछु ह्वाङ्गी, मेन त इन्साम हालेको हुन्छ कि यो साम्गेथाङमा है। सिङ्गो कुखुराको परिकार फोङ्नालमा खान्छ होइन। साम्गेथाङ अथवा सिङ्गो कुखुराको परिकार छुमुने सुम्निदा अर्डर गरेँ अरे है। पहिले नेपालीमा बुझाउँ त, मैले चाहिँ आज कोरियन रेस्टुरेन्टमा खाना अर्डर गरेँ, साथीले चाहिँ फुलगोगी र मैले चाहिँ फुलगोगी र साथीले चाहिँ साम्गेथाङ अर्डर गरेँ अरे भनिसकेपछि अब चारमा ख्योयुग भन्छ। ख्योयुग सूर्यन र हुल्यन भनेको के हो? तालिम हो नि त है। तालिम कहिलेकाहीँ थुरेइनिङ भन्छ, इङ्ग्लिसबाट आउने हो यो थुरेइनिङ, थुरेइनिङ यो भनेको तालिम अथवा ट्रेनिङ भनेको के। अब यो तालिमको बारेमा हो त यो माथिको हरफ पक्कै पनि होइन है। अनि सुअप भनेको क्लास, कक्षालाई के भन्छ? सुअप भन्छ है। योरी छोरी भनेको कुकिङ, खाना पकाउनु, योरी आधा छोरी आधा, त्यस्तै गरेर छुइसा आधा, छुइसा पनि कुकिङ हो है। योरी छोरी छुइसा, कहिलेकाहीँ छुइसा खुम्जी भनेर खाना पकाउन निषेध भन्छ कि है। योरी छोरी छुइसा भनेको के रहेछ? खाना पकाउनु। अब खाना पकाउने बारेमा पनि कुरा छैन, क्लासको बारेमा पनि कुरा छैन। यो के हो? मेन्यु। मेन्यु भनेको त खानाको लिस्ट होइन त, होइन?
मेन्यु। ल, खानाको लिस्टको बारेमा कुरा छ नि त हैन, मैले यो अर्डर गरेँ, साथीले चाहिँ यो अर्डर गर्यो भनेर है। 1 गते सोधेको क्वेसन हो यो, यो कुरालाई ख्याल गर्नुहोस्। यस्तै कुरा आउने हो। अब कति प्रायः चाहिँ यो खिचुल मुन्जे भन्छ नि हैन, सोधिसकेका कुराहरू चाहिँ प्रायः दोहोरिने हो के, बुकमै पढ्नु भएन, खिचुल मुन्जेरुल फुरफुसे हो भनेर अगाडिका नमुना प्रश्नलाई के गरी हेर्नुहोस्, सल्भ गरेर हेर्नुहोस्। जुन चाहिँ एक्जाममा बारम्बार सोधेका हुन्छन् ती चाहिँ बढी सोधिने हो हैन, ती पहिले सोधेका कुराहरू नै दोहोरिने हो के। 10% चाहिँ अब नयाँ कुरा थप्ला हैन, नत्र अगाडिकै कुराहरू दोहोरिन्छ के। ल, अब यहाँ लङ क्वेसन आयो, यो पनि कहिले सोधेको, 4 गते सोधेको है, लङ क्वेसनमा पर्छ। अब यो लङ क्वेसन बुझौँ भन्दा पहिले चाहिँ म तपाईँलाई के रिकमेन्डेसन के भन्छ हौ है, के अनुरोध गर्न चाहन्छु भने यहाँनिर पहिले पिक्चर हेरौँ, पिक्चर नहेरी त बुझिँदैन हैन। ल यो हेर्नु त, यो चाहिँ हानोक भयो के। हानोक भन्ने बित्तिकै यो हानोकको बारेमा पढ्छौँ अब हामी। हानोक भनेको चाहिँ कोरियाको पुरानो घर हो, जुन चाहिँ ढुङ्गा माटोद्वारा बनाइएको घर हो भनेर बुझ्ने के है। हानोक भनेको के रहेछ, कोरियाको परम्परागत घर। यहाँ देखिराख्नु भएको छ नि त है, यसलाई चाहिँ के भन्छ, हानोक, हानोक भन्छ। हानोक चाहिँ कोरियाको परम्परागत घर हो जुन ढुङ्गा माटोद्वारा बनाइएको हुन्छ है। यसरी बुझ्नु पर्यो है। नर्मली के बुझ्नुहोस्, हानोक कोरियाको परम्परागत घर जुन चाहिँ ढुङ्गा र माटोद्वारा बनाइएको हुन्छ कि, यति बुझ्यो भने पनि हुन्छ। तर यसका टाइपहरू हेर्दै जाउँ है। यो चाहिँ यसलाई के भन्छ भने नवाछिप भन्छ है यसलाई। अहिले माथि कुरा आउँछ, नवाछिप भनेको चाहिँ यो झिँगटी, झिँगटी होइन, यो टाइल, टाइल भन्छ नि है। टाइलहरू लगाएको जुन हानोक छ भने चाहिँ त्यसलाई के भन्छ, नवाछिप भन्छ। नवा भनेको टाइल हो होइन। यहाँ चाहिँ धनी धनी अलिक बस्ने घरलाई चाहिँ नवाछिप भन्छ। अनि के भन्छ भने अर्को छोगाछिप भन्ने हुन्छ होइन, खिवाछिप भन्ने हुन्छ है। त्यसरी बुझ्नुपर्छ। यो पनि हानोककै प्रकार भयो। अनि यो छ्यालीहरूबाट बनेको छोगाछिप भन्छ है, माथि कुरा आइहाल्छ, यो हानोकको प्रकार भयो है। यो यस्तो खालको पनि हुन्छ। यो चाहिँ मुढा होइन, त्यो काठको चोइटाहरूबाट बनाएको हुन्छ कि, त्यस्तो खालको पनि कोरियाको परम्परागत घर देख्न पाइन्छ। अनि यो चाहिँ छोगाछिप भन्छ। छोगामा चाहिँ अलिकति गरिब गरिब मान्छे बस्ने चाहिँ छोगाछिपमा हो कि होइन, अलिकति नहुने होइन, अलिकति गरिब टाइपको मान्छे बस्ने हो यो छोगाछिप भन्छ। त्यो परालको छ्यालीहरूबाट जुन छाना बनाएको हुन्छ कि, त्यो हानोकलाई छुट्याउने भनेको चाहिँ त्यो उसको छानो अनुसार क्या, घरको छानो। पहिले पहिले के हुन्थ्यो भने, अहिले त गाउँमा सबैले टिन सिन लगाउन थालिसक्यो होइन, अहिले त सरकारले पनि अनुदान दिन थालेछ है। नत्र पहिले पहिले के हुन्थ्यो भने हाम्रै गाउँतिर पनि यसो अलिकति धनीको हेर्नु पर्थ्यो, के हुन्थ्यो, के भन्छ, झिँगटीको छानो भन्दैन थियो, झिँगटीको छानो हुन्थ्यो नि त होइन। अलिकति गरिबको चाहिँ के हुन्थ्यो, त्यो खर होइन, त्यस्तोबाट बनेको हुन्थ्यो है। कोरियामा पनि त्यही हो, छानो अनुसार हेर्नु त अलिकति धनी बस्ने चाहिँ यस्तो यो टाइलहरू लगाएको हुन्छ कि है। अनि यसभित्रै ओन्दोलहरू जडान गरेको हुन्छ भनेर बुझ्नु पर्यो। अनि यहाँनिर पढ्दै जाँदाखेरि भरे थिदिमदोल भन्ने मिनिङ आउँछ। थिदिमदोल, थिदिमदोल, थोल भनेको त ढुङ्गा हो, अनि थिदिदा भनेको त के हो, टेक्नु होइन त। थिदिदा भनेको टेक्नु, टोक्नु होइन, टेक्नु है। ए नेपाली बिर्स्यो, टेक्नु। अनि थोल र फाउई भनेको त के हो, ढुङ्गा होइन त। जुन यो हानोक अथवा काठबाट अथवा माटोबाट बसेको, जुन माटोबाट बनेको घर हुन्छ, त्यो घरमा चाहिँ अब एक स्टेप टेकेर माथि त्यो भुइँसम्म जाने हो नि त, मारुसम्म होइन। त्यसको लागि त्यो प्रयोजनको लागि बनाइएको जुन ढुङ्गा हुन्छ त्यसलाई के भन्छ, थिदिमदोल। के भन्छ, पिठी होइन, पिँढी, पिँढी, पिँढी होइन। जस यो माथि उक्लिनको लागि राखेको ढुङ्गा भनेर बुझ्दा सकिगयो होइन, त्यस्तो ठुलो इस्यु नै भएन। ए त्यो पनि के भयो, थिदिमदोल, त्यो टेक्ने ढुङ्गा भन्छ के। माथि यो मारु भन्छ, यो मारु भनेको भुइँ है, भुइँसम्म पुग्नको लागि सजिलै होस् भनेर त्यो ढुङ्गामा टेक्ने अनि माथि उक्लिने त हो। गाउँघरमा बस्नुभएकोलाई मजाले थाहा छ। अनि यो चाहिँ के गरिएको हुन्छ भने हानोकमा चाहिँ हानोकभित्रै एउटा आगुङ्गी भन्ने हुन्छ क्या। आगुङ्गी भनेको चुलो अथवा भट्टी हो। अब यो आगुङ्गीमा भएको जुन त्यो भट्टीले अथवा त्यो के भन्छ चुलोमा चाहिँ आगो बालिन्छ। आगो बालेर भित्रभित्रै धुवाँ पास गराउने सिस्टम पनि हानोकमै हुन्छ के होइन।
यो चुलो अथवा भट्टीलाई चाहिँ के भन्दो रहेछ? मिनिङ लेख्ने त तपाईँले माथि आगुङ्गी भन्ने कुरा आयो भने नबिर्सिने है। आगुङ्गी, आगुङ्गी भनेको के रहेछ? चुलो अथवा भट्टी के, चुलो, चुलो अथवा भट्टी, जहाँ चाहिँ आगो फुकिन्छ अनि खाना पकाइन्छ। खाना पकाएर यहाँ जुन खाना पकाउँदाखेरि बालिएको जुन आगोको धुवाँ चाहिँ के गर्छ, भित्रभित्रै पास गराएर घरलाई न्यानो बनाउँछ के, जुन चाहिँ त्यसलाई चाहिँ ओन्दोल भन्छ हैन। ओन्दोलै केमा हुने हो? हानोकमा हुने हो के हैन। भुइँ तताउने सिस्टमै कहाँ हुन्थ्यो पहिले? कोरियाको पुरानो घरमा हुन्थ्यो के, त्यही कुरा हो। यो आगुङ्गी भन्यो यसलाई। यो चाहिँ ओन्दोल सिस्टम भयो क्या। यो चाहिँ हेर्नु त, ओन्दोल सिस्टम भनेको त्यहाँनिर के गर्दैछ, एउटा मान्छेले बसेर आगो फुक्दैछ, हो कि होइन? यहाँनिर के गर्यो? ओन्दोल भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने भुइँ तताउने सिस्टम। अहिले चाहिँ के गर्छ भने गिजरहरू आइसकेको छ, छङ्गी छाङफानहरू छ होइन। अहिले पनि ओन्दोल सिस्टम चाहिँ कोरियामा अझै पनि छ, तर के गर्छ भने अहिले चाहिँ गिजरमा पानी तताउने अनि भित्रभित्रै पाइप सर्कल गराएको हुन्छ, त्यहाँ तातो पानी खन्याएर भुइँ न्यानो बनाउँछ। तर पहिले पहिले चाहिँ भुइँ तातो बनाउँदाखेरि के गर्थ्यो भने यहाँ चाहिँ के गर्ने, आगो फुक्ने, आगो फुकिसकेपछि यसलाई आगुङ्गी भन्छ, चुलो भट्टी भन्छ है। यहाँनिर आगुङ्गी लेखिरहेको छ नि, यहाँ आगो फुकेपछि यहाँ खाना पनि पाक्यो, अनि यहाँबाट धुवाँ भित्रभित्रै पास गराउने हो कि, यसरी पास गराउने हो। अनि यहाँ एक लेयर खुदुलजाङ भन्छ कि, खुदुलजाङ भनेको त्यो ढुङ्गाको लेयर हो। भनेपछि यो एक लेयर चाहिँ ढुङ्गाको हुन्छ कि यो लेयर। भनिसकेपछि यहाँबाट आगो फुकेर खाना पनि पाक्यो, अनि भित्र धुवाँ पास हुँदै गर्दाखेरि यो ढुङ्गा पनि तात्यो के। ढुङ्गा तातो भएपछि मानिसहरू कहाँ बस्न थाले? फादाक होइन। अनि के आयो? छ्वासिक मुनुवा होइन। छ्वासिक मुनुवा आएको ओन्दोलबाट हो है, ओन्दोलबाट होइन। जुन आगो पनि फुको आगुङ्गीमा, अनि त्यही धुवाँ भित्रभित्रै पास गरायो, अनि यो खुदुलजाङ होइन, ढुङ्गा भएको सतहलाई तताएपछि के हुने भयो? कोठाको सतह बस्न अलिकति लायक हुने भयो नि त होइन जाडोमा। अनि यो जुन धुवाँ निस्केर जाने भाग छ त्यसलाई खुल्तुक भन्छ कि, खुल्तुक भनेको चिम्नी है। यो चाहिँ ओन्दोल जडान गरिएको हुन्छ। यो चाहिँ केमा? कोरियाको पुरानो घरमा कि, यो कोरियाको के हो? पुरानो घर होइन त, यसमा चाहिँ ओन्दोल जडान गरिएको हुन्छ है। अगाडि पनि हालिसकेको हुनाले मैले त्यस्तो डिटेलमा पढाइनँ है। अनि यहाँ भरे थेछङ मारु, मारु भन्ने कुरा आउँछ। मारु भनेको चाहिँ यही भुइँ हो क्या है, भुइँलाई नै के भन्ने हो? मारु भन्ने। अलिकति जमिनदेखि उठाएर बनाएको हुन्छ नि होइन। जस्तै गाउँघरमा तपाईँले घरमा पनि याद गर्नुभयो होला, जस्तै यो जमिनको सतह हो भने ठ्याक्कै जमिनको सतहमा काठ हाल्दैन नि त, अलिकति उच्च बनाएर यहाँनिर काठ हालेको हुँदैन, त्यो भुइँलाई नै के भन्छ? मारु भन्छ। मारु भनेको के रहेछ? भुइँ, भुइँ है। ल, यति बुझिसकेपछि अब माथि गएर बुझ्नलाई अलिकति सजिलो हुन्छ है। त्यही अर्थले यो पिक्चरहरूलाई पनि ख्याल गर्नु पर्यो। ल पढ्नुहोस् त, म एक्सप्लेन त गरिहाल्छु यसको। ल माथि चाहिँ हाकुक भएछ, यो हाङ्गुक हो है, हाङ्गुक। यहाँ चाहिँ के हो? हाङ्गुक। हाङ्गुगे कोरियाको छन्थोङजगिन परम्परागत छिबुल घरलाई हानोगी रागो हाम्निदा हानोक भनेर भनिन्छ अरे। कोरियाको परम्परागत घरको नाम चाहिँ के रहेछ? हानोक रहेछ के है। हाङ्गुगे कोरियाको छन्थोङजगिन परम्परागत छिबुल घरलाई हानोगी रागो हाम्निदा हानोक भनेर भनिन्छ। अघि मैले हानोकका टाइपहरू पनि देखाएँ है। अनि हानोगुन हानोक चाहिँ अथवा कोरियाको पुरानो घर चाहिँ छुरो प्राय नामुवा काठ र हुलगुल भनेको माटोलाई है, काठ र माटोलाई इयोङ हाय प्रयोग गरेर मान्दुम्निदा बनाइन्छ अरे। यो जुन हानोक छ नि, कोरियाको पुरानो घर चाहिँ के हुँदो रहेछ? प्रायः जसो के अरे नामु भनेको काठ के, काठ र हुलगुल माटोलाई इयोङ आय प्रयोग गरेर मान्दुम्निदा बनाइन्छ अरे। अनि हुलगुरो माटोद्वारा मान्दुन बनाइएको फ्यगुन भित्ता चाहिँ फ्यक र फ्यक्छे भन्छ कि यसको सिमिलर। फ्यक्छेको बारेमा आउट क्वेसनमा पनि आइसकेको छ है यो फ्यक्छेको बारेमा मैले प्लेलिस्टमा पनि हालिदिएको छु है। भित्ता वाल, वाललाई के भन्छ? फ्यक अथवा फ्यक्छे भन्छ कि है। अनि त्यो अविहरू भन्दै हुन्थ्यो तपाईँले, त्यो खुमुल होइन, त्यसै गरेर थोङबालको भन्दै हुन्थ्यो। तपाईँले सर्च गर्नुभयो भने पनि हुन्छ कि होइन, 46 lesson learn Korean with Nation भनेर सर्च गर्नुहोस् आउँछ, नत्र प्लेलिस्टमा गएर हेर्दा पनि भयो। अनि त्यहाँ पनि राख्दैछु अविहरू। टाइम मिलेछ भने म फेरि पनि बनाइदिन्छु, बनाउनु चाहिँ अलरेडी राखिसकेको छु है मैले त्यो थोङबालको अवी है। ल, हुलगुरो माटोद्वारा मान्दुन बनाइएको फ्यगुन भित्ता, फ्यक र फ्यक्छे भनेको भित्ता वाल है। भित्ता चाहिँ छाङमा छरे वर्षायाममा सुप्किरुल माखा छुगो। सुप्की भनेको त के हो? सुप्तो होइन त, आर्द्रता, सुप्तो, ह्युमिडिटी क्या, आर्द्रता, हावामा भएको पानीको मात्रा है आर्द्रता भनेको।
숲길을 आर्द्रतालाई 막아주고, 막다 예방하다 방지하다 भनेको त रोक्नु हो। अनि 막아주고 रोकिदिएर 겨울 हिउँद ऋतुमा 추위를 막아줍니다. जाडोलाई रोकिदिन्छ अरे के। अब यो हानोकमा चाहिँ कस्तो हुने भयो भने यो हानोक चाहिँ माटोद्वारा बनाइएको हुने भयो। त्यही भएर भित्ता चाहिँ, हानोकको जुन भित्ता चाहिँ केद्वारा बनाइएको हुन्छ? माटोद्वारा बनाइएको हुन्छ। अनि वर्षायाममा आर्द्रता पनि छेक्छ अरे के। 막다 भनेको रोक्नु हो नि त। अनि 막아주고 छेकिदिएर के पनि हुन्छ अरे भने 겨울 हिउँद ऋतुमा 추위를 जाडोलाई 막아줍니다 भनेको रोकिदिन्छ। किनभने हानोकभित्र अघि के हुन्छ भने मैले ओन्दोल हुन्छ नि त। ओन्दोल भइसकेपछि आगो, चुलोमा के गर्ने? आगो बाल्ने। आगो बालिसकेपछि त्यहाँ आगोबाट निस्केको धुवाँ भित्रभित्रै पास गराएर जाडोमा पनि न्यानो गरेर बस्न सक्यो क्या। भनेपछि हानोक चाहिँ जाडोमा पनि काम दिने भयो, गर्मीमा पनि काम दिने भयो। अब गर्मीमा चाहिँ माटोद्वारा बनाएको घर अथवा त्यो खरहरूले छाएको घर एकदम अलिकति शीतलै हुने भयो, आर्द्रतालाई रोकिदिने नै भयो। अनि 겨울मा चाहिँ अब के गर्ने भयो भने ओन्दोल सिस्टम के, भुइँ तताउने सिस्टम हुन्छ, अनि जाडो पनि रोकिदिन्छ, होइन, नर्मल कुरा हो कि। अनि 나무와 흙으로 만들었기 때문에, 나무와 काठ र 흙으로 माटोद्वारा 만들었기 때문에 बनाएको कारणले 우리 몸에도 हाम्रो शरीरमा पनि 좋습니다, राम्रो हुन्छ अरे, होइन? किनभने पहिले पहिले बनाएका घरमा बस्नु र कन्क्रिटको घरमा बस्नु अलिकति फरक हुन्छ भन्ने कुरा गरेको छ है। 그렇지만 त्यसो भए तापनि 아파트의 발달로 अपार्टमेन्टको विकासद्वारा, 발달 भनेको विकास है, अपार्टमेन्टको विकासद्वारा 요즘은 आजभोलि चाहिँ 한옥에서 कोरियाको पुरानो घरमा 사는 बसोबास गर्ने 사람들이 많지 않습니다. मानिसहरू धेरै छैनन् अरे। त्यसो भए तापनि अपार्टमेन्टको विकासद्वारा आजभोलि चाहिँ हानोकमा, कोरियाको पुरानो घरमा 사는 बसोबास गर्ने 사람들이 मानिसहरू 많지 않습니다, धेरै छैनन्। किनभने अहिले के भइसक्यो? अपार्टमेन्टको विकास भइसक्यो, ठुल्ठुला घरहरू भइसके, त्यही भएर अहिले चाहिँ हानोकमा बस्ने मान्छे खासै छैनन् अरे के है, मानिसहरू धेरै छैनन् भन्छ। अनि 특히 विशेष गरी 도시에는 सहरमा 아파트가 많고 अपार्टमेन्ट धेरै भएर अहिले चाहिँ सहरमा के छन् अरे? अपार्टमेन्टहरू धेरै छन् अरे के। अपार्टमेन्ट धेरै भएर 아파트는 अपार्टमेन्ट चाहिँ 한 채에 एक घरको 건물 안에 भवनभित्र, अपार्टमेन्ट भनेको चाहिँ एउटा घरको भवनभित्र, यो मानौँ ठुलो घर भयो, त्यो घरको भवनभित्र चाहिँ के भएको? धेरै घरहरू भएको के, होइन, धेरै परिवारहरू, धेरै घरहरू बस्ने भन्न खोजेको के है। 아파트는 अपार्टमेन्ट चाहिँ 한 채 एक घरको 건물 안에 भवनभित्र 여러 집이 있습니다, धेरै घर हुन्छन् अरे के। एउटा घरको भित्र धेरै घर हुने भनौँ भने त्यो के भयो? आफातु भयो है, अपार्टमेन्ट। ल, अब एकमा हेरौँ त, एन्सर चुज गर्न सकि नै हालिन्छ। हानोगुन हानोक चाहिँ 나무와 काठ र 흙으로 만든 माटोद्वारा बनाइएको 전통적인 परम्परागत 집입니다 घर हो। हो कि होइन भन्नु त? हानोक भनेको तपाईँले के बुझ्नु पर्यो? एउटा काठ अनि त्यसै गरेर माटोद्वारा बनाइएको 전통적인 परम्परागत छिप हो, होइन? नर्मल त हो नि। अनि हानोक बनाउने केले नै हो? काठ र माटोले। एन्सर आउने यस्तै हो क्या पछि। 겨울에는 हिउँद ऋतुमा 좋지만 장마철 때 습기가 많습니다. 겨울에는 हिउँद ऋतुमा 좋지만 राम्रो भए तापनि 장마철 때 वर्षायामको बेलामा 습기를 많습니다. आर्द्रता धेरै हुन्छ अरे, हो त? होइन नि। यहाँ के भनेको छ? माटोद्वारा बनाइएकोले 장마철मा आर्द्रता पनि रोक्छ। आर्द्रता धेरै हुने भनेको त यहाँ रोक्छ भन्ने कुराले मिल्यो त? मिलेन नि। आर्द्रतालाई रोक्छ, आर्द्रता धेरै हुँदैन क्या भनेपछि यो मिलेन। किनभने हिउँद ऋतुमा राम्रो हुन्छ, यो ठिक छ, तर वर्षायाममा पनि के गरिदिन्छ? यो हानोकले आर्द्रता रोकिदिन्छ भन्ने कुरा गरेको छ। किनभने के गरेको हुन्छ? माटोद्वारा भित्तो बनाएको हुन्छ नि त, फ्याक, होइन? त्यही भएर के। अनि 요즘은 आजभोलि 한옥에서 한옥मा 사는 बसोबास गर्ने 사람들이 아주 많습니다. मानिसहरू ज्यादै धेरै छन् अरे के। 요즘은 आजभोलि 한옥에서 한옥मा 사는 बसोबास गर्ने 사람들이 아주 많습니다. मानिसहरू ज्यादै धेरै छन् भन्छ, हो त? होइन त? आजभोलि चाहिँ हानोकमा बसोबास गर्ने मानिसहरू धेरै छैनन्, 많지 않습니다 भनेपछि मिलेन यो पनि। अनि 아파트는 अपार्टमेन्ट चाहिँ 사무실이 모여 있는, यो चाहिँ 모이다बाट आएको के, कार्यालय भेला भएको 건물을 भवनलाई 말한다 भनिन्छ अरे हो। कार्यालय भेला भएको भनेको छ। 아파트는 अपार्टमेन्ट चाहिँ 한 채 건물 안에 एउटा घरको भवनभित्र चाहिँ धेरै घर भएको के, तर यहाँ चाहिँ कार्यालय भएको भन्छ, मिलेन के। सायद बुझ्नुभयो। अर्को नम्बर पनि हेरिदिइहालौँ न त है, हानोककै बारेमा छ। ल, यो हेरौँ। अनि त्यो हानोकको बारेमा चाहिँ मैले छुट्टै भिडियो पनि बनाएर राखेको छु है, अलिक लामो भिडियो हुन्छ, यसलाई चाहिँ म बुझाउँछु। अनि बुझिएन भने पनि अझ बुझ्न मन लाग्यो भने चाहिँ त्यहाँ प्लेलिस्टमा जाने, त्यहाँ अझ भिडियोहरू छ के है, त्यहाँ गएर पनि हेर्ने। ल, यति भएपछि लगभग एक्जामको लागि प्रिपेयर पनि हुन्छ।
हैन। अझ हेर्न मन लाग्यो भने चाहिँ त्यहाँ प्लेलिस्टमा गएर हेर्दा पनि भयो है। ल, हाङ्गुगे कोरियाको छन्थोङ छिबुल परम्परागत घरलाई हानोगी रागो हाम्निदा हानोक भनेर भनिन्छ अरे। हानोगुन हानोक चाहिँ अथवा अघि मैले पिक्चरमा पनि देखाएँ पुरानो घर के। हानोक चाहिँ छुरो प्राय नामुवा काठ र हुलगुल माटोलाई इयोङाय प्रयोग गरेर मान्दुम्निदा बनाइन्छ। नामु र काठद्वारा खिदुङ याद गर्ने है। खिदुङ भनेको पर्खाल, ओ सरी है, स्तम्भ, स्तम्भ अथवा इन्जिनियरिङमा के भन्छ पिलर, पिलर भन्छ है। हात्तीपाइले चाहिँ भन्न मिलेन, पिलर हैन, फुटिङ के के भन्छ भन्छ है। ल, स्तम्भ अथवा खाँबो भनेको के, खाँबो है। नामुरो काठद्वारा खिदुङ वा स्तम्भ र मारुरुल भनेको भुइँ, बस्नको लागि भुइँ चाहियो नि त हैन। मारुरुल भुइँ मान्दुलको बनाएर हुलगुरोनुन माटोद्वारा चाहिँ फ्यगवा भित्ता र फाङ फादागुल मान्दुम्निदा कोठाको सतह बनाइन्छ अरे के। हानोकमा चाहिँ प्रायः जसो जुन काठद्वारा चाहिँ खिदुङ भनेको स्तम्भ, यो ठाडो हुँदैन हैन, ठाडो काठको हुँदैन त्यो स्तम्भ के। अनि त्यसै गरेर भुइँ पनि बनाइन्छ अरे क्या, के द्वारा नै बनाइन्छ अरे, काठद्वारा बनाइन्छ अरे। अनि माटोद्वारा चाहिँ भित्ता बनाइदिने अरे के हैन। फ्यगुरो के अरे हुलगुरो माटोद्वारा फ्यगुवा भित्ता र फाङ फादागुल मान्दुम्निदा कोठाको सतह बनाइन्छ। हुलगुरो मान्दुन फ्यगुन जुन माटोद्वारा बनाइएको भित्ता चाहिँ छाङमा छरेनुन वर्षायाममा सुप्किरुल माक्खा छुगो आर्द्रतालाई रोकिदिएर ख्यौरेनुन हिउँद ऋतुमा छुई भनेको जाडो, छुई जाडो, थौई भनौँ नि गर्मी के हैन। छुइरुल जाडोलाई माखा छुम्निदा रोकिदिन्छ। अनि खुरना तर 요즘은 आजभोलि चाहिँ हानोगेस सानुन हानोकमा बस्ने सारामदुरी मान्छे आन्सुम्निदा मानिसहरू धेरै छैनन् अरे। धेरै छैनन् मतलब थोरै भइसकेको छन् भन्न खोज्यो। भनेपछि अब एकमा हेरौँ त, हाङ्गुगे कोरियाको येन्नाल छिबुल परम्परागत घरलाई हानोगी रागो हाम्निदा हानोक भनेर भनिन्छ अरे हो। यही कुरा मिलिहाल्यो नि। कहिलेकाहीँ बरु यो सिमिलर चाहिँ याद गर्नुहोस्, येन्नालको सिमिलर के हुन्छ, खोदे, प्राचीन के, पहिले हैन, निकै अगाडिको भन्न खोजे हो नि त। हाङ्गुगे कोरियाको येन्नाल प्राचीन अथवा पहिलेको छिबुल घरलाई हानोगी रागो हाम्निदा हानोक भनेर भनिन्छ होइन र? मिलेको नि। एन्सर कति? 1 नम्बर। अब दुईमा भन्छ हानोगुन हानोक चाहिँ खोनखुरी थुरो छिय छिम्निदा, छित्ताबाट आएको है यो। हानोक चाहिँ कन्क्रिटद्वारा बनाइन्छ अरे, छिय छिम्निदा भनेको बनाइन्छ, निर्माण गरिन्छ भन्छ। कन्क्रिटद्वारा बनाउने हो त? होइन, काठ र माटोद्वारा पो बनाउने हो त होइन। अनि तिनमा हानोगुन हानोकमा चाहिँ ख्यौरे हिउँद ऋतुमा छुपछुम्निदा जाडो हुन्छ अरे हो, होइन। अघि नै मैले पढाउँदै के भने हानोकभित्रै के जडान गरेको हुन्छ, एउटा ओन्दोल सिस्टम क्या, भुइँ तताउने सिस्टम जडान गरेको हुन्छ। त्यही भएर ख्यौलमा त कोरियामा त हिउँ परे तापनि के हुन्छ, अब ओन्दोल सिस्टम भएपछि तातो हुन्छ के, त्यसरी बुझ्नु पऱ्यो है। ल यो भएन। अनि चारमा 요즘은 한옥에서 사는 사람들이 많습니다। आजभोलि हानोकमा बस्ने मानिसहरू धेरै छन् अरे हो, धेरै छैनन्। लङ पढौँ, छोडिदिउँ है, छोडिदिउँ। पढ्न मन लाग्यो भने भिडियो हालिदिइसकेको छ मैले होइन, भयो भने एक्स्ट्रा कुरा यहाँनिर छ,